मेरो कट्टु त धोइदिने मान्छे पनि छैन, मेरो भेष त कसले धोइदिनु भन्ने। अनि बिस्तारै बिहा गर्ने विचार पनि गर्ला त्यसले, गर्दा पनि गर्दैन। के चाहियो यहाँनिर? म्युजिक बजाइदिई गयो बिचमा। सेयर मार्केटमा 4 वर्ष अगाडि पनि यसरी गुवाङ गुवाङ गरेर कयो तिमीहरूको ह्यान्डल कहाँ छ, तिमीहरूको ऊ कहाँ छ भनेर भने चाहिँ भन्दा भन्दा थाकेँ। अहिले पनि थाकिसकेँ। 5 वर्ष भइसक्यो। उठाइनस् तैँले भन्छन् मलाई, सामा त उठाएँ मैले, प्याज पनि खाएँ मैले भन्नु मैले भन्यो भने त कसैले पत्याउँदैन, किन पताउनु परेर। लगानी बढाउँ भने भन्छु, रहर लाग्छ। म गधा कुकुर अहिले छेउमा मैले त मेरो चाहिँ त्यतिखेर मैले चाहिँ ह्यामर हान्दाखेरि तैँले कट्टु सुकाइदिएन भन्दाखेरि मैले तैँले सुकाउन आइनस्, तँलाई म 1 रुपियाँ दिन्न भन्छ मेरो बाले मलाई। अनि 1 रुपियाँ पनि दिन्न, तँलाई 1 रुपियाँ ऋण पनि लिन दिन्न भन्छन्। कति गाह्रो भएको छ मलाई अहिले, साह्रै गाह्रो भएको छ अहिले मलाई। के गर्नु अब मैले पैसा लगानी गर्न पाए त राम्रो पैसा आउँछ जस्तो लागिरहेछ। यसो लगानी गर्न पाएदेखि 6 महिना 1 वर्षमा त राम्रै पैसा आउला जस्तो लाग्छ। वर्षभित्रमा त ठुलै राम्रै पैसा कमाइला जस्तो लागिरहेछ। कसैले पताउँदैन। मलाई कतिसम्म भन्यो भने त ए 100 कित्ते, ए 10 कित्ते पनि भने, मेरा बाले पनि भने, त्यहाँकाले त भन्यो भने सबैले भने, जोक बनाए मलाई। कुनै स्टक बढ्यो भने तैँले बढाएको होइन भन्छन् मलाई। हुन पनि मसँग क्षमता।
होइन, यी बुढाको रुनी जिन्दगीभरि नसकिने भयो यार, कति रुन सक्यो यार, रोएरै जिन्दगी काटिने भयो यार। हेत्तेरिका, के भन्नु यार। के हो सर, के हो यार, सब सन्नाटा छाएर बस्नु भएको छ यार, के भएको हो?
ए सकि पो सक्यो सन्जु दाजुको डियर कङ्गाल कार्यक्रम सकि पो सक्यो।
हामी त नयाँ फेकेहरू, हामी त नयाँ
बियर कङ्गाल आएको थियो।
ए कङ्गाल सर,
फेकेहरू।
ए कङ्गाल सर,
हजुर सतीश सर, हजुर।
यो डिपी चेन्ज भएछ हजुरको होइन?
हजुर हजुर सतीश सर।
पक्कै पनि यो डिपीमा भएको मान्छेको हातमा केही फेला परेन होला है।
यो चाहिँ नि को हो भने सतीश सर, पहिला त यो डिपी देख्ने बित्तिकै हजुरले चाहिँ गेट वेल सुन भन्नुपर्छ। ऊ चाहिँ को हो भने त्यो भाटभटेनी भित्र कुटाइ खाने रातो ज्याकेट भनेर कैलाशपति सरले भनिराख्ने व्यक्ति चाहिँ नि उहाँ नै हो। उहाँ चाहिँ
ए पलजी हो उहाँ?
होइन होइन, पलजी होइन, पलजी होइन। मिठो कुटाइ खाने सेटिस्फाइङ भिडियो हेर्दै मजा आउने भिडियो हामीले जुन फुटेज हेरेको थियो त्यो फुटेजको व्यक्ति चाहिँ उहाँ नै हो। यसको अझ विस्तृत हेर्न चाहनुहुन्छ भने माथिको लिङ्क क्लिक गरेर 4 मिनट 30 सेकेन्डबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। यो बाहिर निस्कँदै गर्दाको फुटेज चाहिँ हेर्न पाउनु।
तर त्यो कुटे खाने।
सतीश सर, त्यहाँ तपाईँले खाली हात देख्नुभएछ, त्यो ज्याकेटको गोजीनिर हेर्नु त, त्यहाँ भुक्क फुलेको छ जस्तो।
होइन होइन, उसले बिचरा मिठो कुटाइ खाएर आएको, केही छैन बिचरा, केही पनि छैन, मिठो कुटाइ खाएर आएको, केही भएन बिचरा उसले। अर्को चाहिँ नि बियर।
यथार्थ कुरा, यथार्थ मुख्य सत्य कुराहरूलाई मोडेर तोडेर तपाईँहरू कस्तो हल्का साना साना कुरामा रमाइरहनु भएको छ है।
अनि हाम्रो नेप्सेको नेप्सेको अध्यक्ष बनाएको केटो त न्युजतिर
हजुर।
जुन कुराको विषयको एउटा महत्त्व हुन्छ नि, त्यो कुराबाट पुरै डिभर्ट भएर अर्कैतिर कुनै कसैले लुटमार, कुनै लुटेराको फोटो हेरेर तपाईँहरू एउटा बलियो शक्तिलाई, एउटा ठुलो एउटा शक्तिलाई छ नि तपाईँले खिल्लीमा उडाइरहनु भएको छ सरहरू।
पनि खाएर भयो अरे हो।
यहाँ एकजना व्यक्ति एउटा फटा एउटा चोर कुनै देखियो भन्दैमा तपाईँले एउटा ठुलो समूहको विरुद्धमा छ नि त्यो एउटा मानसिक झोले मानसिकता उठेर छ नि अनाति धुन्दै।
होइन होइन, त्यस्तो होइन पलजी, म खालि त्यही व्यक्तिसँग मात्र उ गरे हो, त्यो को रहेछ भनेर।
उहाँले कुन आधारमा त्यो पलजीको फोटो हो भनेर त्यो घुमाएर कुटा खाएर आउने भनेको त्यो तपाईँको त्यो कुरा गरेको अलिकति।
होइन, उहाँ।
जनता नाङ्गो पारे।
त्यस्तो बुढाबुढीको भिडियो नि हेर्दैन हो। हाम्रै गाउँको त भएर किन हेर्नु?
हेट, त्यस्तो पनि हुन्छ।
त्यो कतिसम्मको छ भन्ने थाहा छ किन हेरिरहनु?
चलाख लास्टै बाठो नि बाठो त।
हेट, यो मान्छे त साँच्ची नै भन्दा कागको फुल चोर्ने मान्छे हो नि सर।
अब नि यहाँ सुन्नु, मेरो गाउँमा वरिपरि सबै कुमाई छन् र मसँग पढ्ने पनि धेरैजना कुमाईहरू थिए। हाम्रो गाउँमै कुमाईहरू अत्याधिक धेरै छन् क्या। अनि त्यो हाम्रो गाविसमा त पुरै कुमाईहरू छन् क्या, होइन?
हजुर हजुर हजुर।
तर मेरो कुमाई साथी एकजना पनि छैन क्या, एकजना पनि छैन जोसँग राम्रो चिनजान भयो, बोलचाल होस् होइन, यताउता कुरा होस् भनेर।
हजुर। सब। हजुर। मान्छे बाठा कुमाईहरू कम बाठा हुन्छ त नि, बाफ्रे, हेट तेरिका।
त्यत्तिकै मन नपर्दैन। दुई तिनजना केटीहरू चाहिँ साथीहरू छन् होइन, तिनीहरू चाहिँ बोल्छन् ओर्छन् होइन, तर केटाहरू चाहिँ एकैजना छैन क्या, सकिँदैन क्या,
हेट, केटाहरूलाई त अनि उल्टै हामीलाई बेचेर हाम्रै पैसाले सपिङ गरेर हामीलाई बोकाउनु लाउँछ अनि त्यस्तो खाले मान्छे हुन्छ कुमाईहरू अनि।
सकिँदै सकिँदैन, केही गर्दा सकिँदैन। त्यही भएर एकजना साथी छैन एकैजना।
सर नमस्कार नमस्कार। एउटा कुरो म क्लियर गर्छु, यो तपाईँको यो दुर्गा प्रसाईको के मोटिभ छ भन्दाखेरि 84मा चुनाव लड्ने हो, किनकि अहिले गएको चुनावमा केपी ओलीले तपाईँलाई टिकट दिएन, माओवादीले टिकट दिएन, त्यही भएर 24मा चुनाव लड्नलाई मान्छेलाई भड्काएको छ, उचालेको छ। यसको मोटिभ मेन उद्देश्य भनेको 84मा चुनाव लड्ने हो सर। अरू
ए त्यहाँभन्दा ठुलो छ दाजु, अझै खोज्दै जानु न त्यसको उद्देश्य।
जानकार मित्रहरूले भन्नु पर्यो, भोलि बिदा छ कि छैन?
भोलि
भोलि बिदा।
बुढा भोलि बिदा
बिदा अरे।
बिदा हो, बिदा हो, बिदा।
अरे हौ, भोलि ईद मुबारक अरे नि त।
अब नेपालमा के थाहा छ, दुबईमा चाहिँ ईद सुरु भयो है।
अफिसियल न्युज आइसक्यो।
होइन, नेपालमा के गर्छ थाहा छैन, अरू देशमा ईद सुरु भइसक्यो आजदेखि।
छुट्टी अरे,
होइन, त्यो नेपालमा नि कता न्युज चाहिँ निकालिसक्यो अरे त।
लगभग लगभग बिदा अरे हौ बुढा, पक्का पक्की 50% भन्दा माथि बिदा भइसक्यो अरे।
त्यो थाहा छैन सर। अब
उम्।
अफिसियली न्युज त आएको छैन।
प्लिज बाई।
यहाँ त्यो मन्त्रालयले पत्र काट्नु पर्यो क्या, पत्र काट्यो भने चाहिँ बिदा हो कि नत्र होइन।
बिदा भन्दा बोर हुन्छ नि यार, हामी के हेर्दै बस्नु हौ। रविन्द्र मिश्रको हातमा हत्केडी अरे।
होइन हौ, के को बिदा हो सर?
खोइ सर, हेत्तेरिका यो के के जात्रा हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भयो सर। छ्या,
के हो कुरो खास?
मजा आएन नि सर, भोलि यसो मार्केट यसो हेर्नु मजा आउँथ्यो, रमाइलो हुन्थ्यो।
अनि अनि के भोलि बिदा हो र?
खोइ त्यस्तै त्यस्तै कुरो आएको छ अरे सर,
भोलि के,
सर बिदा हो, बिदा बिदा,
बिदा हुने यस्तो कुरो आएको छ अरे,
भोलि
ईदको बिदा।
तर अफिसियली त आएको छैन।
त्यो रमदानको।
होइन होला सर, त्यो के भन्छ पहिला पहिला हुन्थ्यो कि अरे, हटाएको जस्तो लाग्छ मलाई त। नेपाली क्यालेन्डरमा त ईद सिदको रातो बिदा छैन, बरु अर्को हप्ता रामनवमीको बिदा छ होइन।
ए हुनसक्छ है, हुनसक्छ है।
सर नेपाली क्यालेन्डर आउँदैन यो, गृह मन्त्रालयले आउँछ के।
अर्को हप्ता नेक्स्ट विक सन्डे रामनवमीमा रातो बिदा छ होइन नेपाली क्यालेन्डरमा।
हजुर सर हजुर।
भोलि चाहिँ त्यस्तो केही देखाएको छैन। म अब कहाँ बुझ्नु त, अर्को हाउसतिर गएर बुझ्नु पर्यो कि।
अनि सर हो, रातो त छैन त नि, रातो बनाएको छैन।
ए भोलि चाहिँ बिदा छ है।
बरु अर्को आइतबार चाहिँ रातो रहेछ रामनवमीमा।
भोलि चाहिँ अर्को आइतबार बिदा छ। भोलि पनि बिदा भन्ने चाहिँ
काहीँ कुहीँ आएको छ सर।
गाईको कुरो आइरहेको छ। अब ठिकै छ,
बिदा भएन मजा
गाईको नेपालमा
भोलि बिदा हुन्छ भनेदेखि अब
आउँदैन नि सर।
ईदमा छोडिदिन्छ है
हजुर यदि भोलि बिदा दिँदैन भने हामी चाहिँ आन्दोलनमा निक्लन्छौँ, किन भन्दाखेरि बिदा दिनै पर्छ भोलिको दिन।
उम्,
तपाईँले पनि गोली खानुहुन्छ है सर, धेरै आन्दोलन आन्दोलन नभन्नु, तातो गोली भुँडीमा छिर्ला नि।
यहाँ सुन्नुहोस्, भोलि रातो क्यान्डल हुने दिन बिदा दिन्छ भने त्यो टरेर पनि जान सक्छ होइन।
होइन होइन, हामीलाई रातो क्यान्डल एउटा चाहिन्छ, हेर्नुहोस् हामीले किन्नै पाएको छैन।
सही कुरा, सही कुरा।
ए भनेपछि समीरजीले पनि कुरो बिगारिसकेका रहेछन् मार्केटमा।
सर। रातो क्यान्डल हतपतै आउँदैन सर, एक दुई दिन आउँदैन है, प्लिज।
मलाई पनि त्यो आउँछ जस्तो चाहिँ लाग्दैन है।
ल ल, यसो यसो गरौँ नि त ल आज। अब हामी चिनिया चिनिया मान्छे छौँ होइन।
हजुर सर, भनौँ।
उम्, उम्।
सानो एउटा बाजी ठोकौँ नि त।
ठोकौँ ठोकौँ।
या तिम्रो बाई तिम्रो बाजीले नेट चाहिँ चल्ने कस्तो कुरा तिमी कुरै बुझ्दैनौ। मार्केट प्लेयर मोमेन्टमा प्लेयर ऊ चल्छ, बाजीले चल्छ यहाँ, तिमी के जुवा खेल्यो यहाँ?
ल ल भ्यान्स दाइ, सुरु एकछिन है, एकछिन है भ्यान्स दाइ। भोलि खुले भोलि, नखुले पर्सि बजार हरियो होइन त तपाईँ?
हजुर हजुर सर, भन्नु न। मसँग भन्दा पनि तपाईँ त अझै शङ्कर सरसँग खेल्नु होला हौ।
शङ्कर दाईसँग त के खेल्नु अब, हामी पुरै चिन्जान हो अब।
अब पुरै तिनजनासँग त राम्रो हुन्छ त नि, पैसा हराउँदैन।
बरु यसो गरौँ न, बाजी ठोक्ने भन्दा पनि हामी अहिले सुरुमा आजलाई चाहिँ हामी करोडपति सर कता छ त्यो सरलाई खोजेर ल्याउँ त।
ए उता झन् रुखामा।
नेगेटिभ नेगेटिभ हल्ट भन्ने मान्छे खोजेर ल्याउँ त। आन्दोलनको भोलिपल्ट आइतबार नेगेटिभ हल्ट भन्ने मान्छे खोजेर ल्याउँ।
पोस्टमार्टमको लागि उसलाई लगिसकेको छ कि उसमा।
सर एनआरआइसी चाहिँ नयाँ र्याली आउनु सुरु है, ख्याल गर्नुहोस् फेरि एनआरआइसीको।
एनआरआइसी त ब्रेकआउट दिइसक्यो त आजदेखि।
दिया छैन, दिएछ भने घटेको छ, दिया छैन सर, पेजै नभन्नुहोस् फेरि। नयाँ र्यालीलाई सुरु छ।
ए क्लोजिङ कतिमा भइछ एनआरआइसी?
40मा।
ए ल ठिक छ, म चाहिँ एनआरआइसी किन्दिनँ, भएको किता नि बेच्छु शङ्कर दाई अहिलेलाई होइन।
ओ एनआरआइसी आवरली क्यान्डल हेर्दाखेरि लास्टमा त ठेल्या छ नि तलतिर ड्याङ्की ड्याङ। लास्ट 2 घन्टा त नि राम्रै पेल्या छ नि। आउँछ आउँछ। फेरि 1300।
तर भ्यान्स दाईको 10,000 चाहिँ खान्छु है, यो हप्ता भ्यान्स दाईको 10,000 चाहिँ खान्छु म।
मलाई यो सरले किन नछोडेको हो हेट तेरिका हो।
10,000 खाने ए।
मेरो 10,000 खानालाई कस्तो भएर बसिरहेछ यार हाम्रो sir.
मलाई त बरु खातामा आउने बित्तिकै एनआरएमले 40,000 खुवाइसकेछ।
Very good sir, very good, धेरै राम्रो सर, समीर सर।
त्यो धेरै झरे स्टक त स्वाटै बढेको छ है, त्यो सेक्टरले पनि साथ दिएको छ। त्यसको बढाइ चाहिँ अब यो दुईटाको हातमा छ है।
अँ।
कसको दुईटा हातमा सर? तपाईँको र कसको?
होइन त्यो दुईटा स्टक के।
एचआरएम र एनआरआइसीको हातमा भने हो भने।
ए ए ए ए ए ए म त
सेक्टर उडाउने उनीहरू छ अनि पछि पछि कुद्ने यी भए।
अँ,
समीर सरले 40देखि 1 लाख हुँदै जान्छ, तपाईँ चाहिँ हेर्दै बस्नु है सर।
अब त खातामा आइसक्यो हेर्नुहोस्, माथि माथि बेच्ने तल तल किन्ने, माथि माथि बेच्ने तल तल किन्ने गर्दै हिँड्ने हो नि।
अँ, ल त्यसै गर्नुहोस्, तपाईँलाई पनि शुभकामना छ। ईद के अरे भोलि ईद मुखारा के के भन्दो रहेछ नि।
आएन।
त्यो कन्फ्युजन।
ल है।
यो रविन्द्र मिश्रले बिहार किन बताए यसरी?
रविन्द्र मिश्रले यी बियर चोरमा गए राजा भने चोर। ज्यान सबै रविन्द्र मिश्रकै हो। अनि त्यो बोतल चाहिँ अनि भाटभटेनीको चोरेर हुन्छ त। यही रक्सी खाएको भएर नि यिनलाई हतकडी लागेको हुनसक्छ है आज। बागे शङ्कर दाई।
काङ्ग्रेस छन्, अब काङ्ग्रेसले देश सिद्ध्याइरह बेला अब त्यो जान्ने काङ्ग्रेस भएर काम छैन क्या अहिले।
त्यही त रहर गर्ने।
होइन घुमन्ते सर, अस्तिबाट त क्लब हाउसमा राजावादी भन्नेको नि खुट्टा लग लग कामे अरे।
अब होइन, म चाहिँ अब राजावादीको आन्दोलन चाहिँ अब हुँदाखेरि चाहिँ दरबार मार्गमा भए चाहिँ म नि जान्छु है, एकदम सशक्त रूपमा जान्छु है, एक दिन भए पनि जान्छु।
अलि ठुलो झोला लिएर जानु अरे, झोला लानुपर्छ
सफा कुरो।
तपाईँ चाहिँ कोटेश्वर नजिक त जानु भएन, हामी चाहिँ पत्याउन्न है।
है। परिवर्तन सर।
नेताले देश लुटे, चोरहरू गद्दारहरू भन्थे, आफू त लुट्न नपाएर पो रहेछ नि त। डाउन एक दिन यस्तो घद्रा घुद्रु गरेको थिएँ, सखा बनाएछन्।
अबको आन्दोलन चाहिँ न्यु रोडमा हुँदैछ अरे है सरहरू।
होइन, अब हाम्रो श्री सर र हाम्रो पल्सरलाई एकचोटि बोल्न दिउँ न यार, तपाईँहरू खालि गणतन्त्रवादी मात्रै बोल्ने।
अबको आन्दोलन न्यु रोडमा।
होइन, न्यु रोडमा भयो भने चाहिँ न्यु रोडमा चाहिँ अब
अनि एउटा कुरो म राख्छु, हिजो पल बस्नेतलाई समात्यो भनेर हल्ला गर्नु भएको थियो हाम्रो क्लब हाउसको
तपाईँको लुटपाट भयो भने चाहिँ अब फेरि राम्रो हुँदैन है। किन
हो कि
के
पल्सर आउनु भएको त यहीँ।
अर्कै हुनुहुन्छ?
तल भाषा बोल्दैमा के को चाहिँ बोल्नुहोस् बोल्नुहोस् ल। तपाईँले राजाको पक्षमा खुलेर कुरा गर्नुहोस्, त्यो मुख छोडेर गाली गर्न थाल्नु भयो भने चाहिँ राम्रो हुँदैन।
पल्सर र श्री सर नबोल्नेहरूकै खुट्टा लग लग कामे अरे हिजोबाट के
अरू कुरो त राख्दैन, राजाकै पक्षमा राखे के
को हो फेरि पल्सर भनेको? ए हाम्रो पल्सर।
छैन।
घुमान्ते सर, तपाईँले के जिस्काएको हो मलाई भन्नुहोस् प्रष्टसँग।
तपाईँहरूको आन्दोलन कहाँ पुग्यो भन्ने क्या, मैले त कुरो मात्रै गरेँ।
होइन, उहाँले त मान्छेलाई उ गरे हो। हाम्रो सिरी दाई त अब के नाफा खाएर बसे है क्या हो?
ए यी बुढा पुरै माओवादी हुन्।
हाँसो त त्यस्तै छ के अरे, हाँसो चाहिँ त्यस्तै छ के अरे हाम्रो श्री दाईको।
आज त होइन, बादी कुरा होइन,
जिन्दगीमा टिका लाउनु मन लाग्छ लगाइदियो, मलाई के फरक पर्छ र यार जिन्दगीमा।
यी बुढा पुरै माओवादी हुन्।
एकपल्ट भइए थियो के अरे।
पैसो कमाउनुसँग सम्बन्ध छ है क्या सिरी दाजु, यहाँ
तर मान्छे क्लब हाउसको
मा
सेयरबाट पैसो कमाउनुसँग सम्बन्ध।
मान्छे यति राजावादी भएका चाहिँ नेताका पिरले हुन् क्या, मलाई थाहा छ क्या।
ओ घुमन्तेजी, ओ घुमन्तेजी, हाम्रो श्री सर माओवादी हुन्,
हजुर।
क्लब हाउसमा चाहिँ आधी नेताको पिरले अनि अलिकति चाहिँ आफ्नो सेयर नबढ्नाले हेर्नुहोस् घुमन्ते सर, 3 दिन सेयर पनि
हेर्नुहोस्।
अब
बढ्यो, केटाहरू सबै गणतन्त्रवादी, के गर्नुहुन्छ?
ओ घुमन्तेजी,
हजुर हजुर लामा सर भन्नु न।
हाम्रो श्री सर चाहिँ पुरै माओवादी हुन्, हेर्नुहोस् होइन। उहाँले भने जस्तो चाहिँ नि हुने भए पनि माओवादी जित्थेन नुवाकोटमा। उहाँ चाहिँ एक नम्बरको माओवादी हो, यति कुरा बुझ्नुहोस् है।
मेरो छिमेकी हो, मैले चिने दाई हो नि भन्न सक्दैन एकछिनपछि लामा दाई।
उहाँ चाहिँ पहिला रामशरणलाई भोट हालेको मान्छे हो क्या अरे।
यी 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 भुरा हुन् के, यी भुराले चिन्दैनन् के।
त्यही त त्यही त त्यही त। अझ राजाको बारेमा हामीलाई सिकाउँछन् है श्री दाजु।
हो नि अनि।
आमा अगाडि मामा अगाडि गरेर हुन्छ।
च्याटमा यो तरुण तपसी भन्ने मान्छेले पनि बहुत समर्थन गर्नुहुन्थ्यो। अब ताजुब लाए पनि नलाए पनि देखिहाल्यो। अब 26 गते पनि हेरौँला, मान्छे छ भने।
मोडीले त नमस्ते गर्छ हाम्रो राजालाई भन्थ्यो, एउटाले सिक्री चोरेर हिँड्यो।
अनि सिक्री चोरे
उसको त सम्झी सम्झी हाँसो लाग्छ हो त्यो।
बिचरा बिचराको के बिचराको
होइन त, पहिलोपल्ट बोल्दा त सिक्री लाएर छ है बुढोले लाउन्छ।
अनि
तर
बिचराको त्यत्रो सुन हराइरहेछ,
त्यो
तर जे भए पनि
तपाईँहरू चाहिँ के उसको सुन हरायो भने खुसी हुने?
सरहरू सरहरू
आन्दोलनमा जाँदाखेरि पनि
एउटा तपाईँहरूलाई नोटिस म सुनाएर मात्र जान्छु है। म चाहिँ अब नोटिस सुनाउन आएको है, तपाईँहरूलाई बिदा कुरा दिन्छु। भोलि चाहिँ बिदा चाहिँ छ होइन, तपाईँहरूलाई अब म त्यति भनेर जान चाहन्छु है गृह मन्त्रालयबाट।
हजुर गृह मन्त्रालयकै हो, गृह मन्त्रालयकै हो।
प्रवक्ता हुनुहुन्छ कि
हजुर हजुर।
रमजान भयो, भोलि रमजान हो।
अब तपाईँहरूलाई म पढेर सुनाइदिन्छु है, पढेर सुनाइदिन्छु है।
ईद मुबारक के के भने कता कता के के भने जस्तो पनि लाग्थ्यो।
बाबाले बाबाले पढाएको त्यति
मिति 2080 10।
सही चाहिँ कसले गरे?
काम।
तपाईँ सही गरे मान्छेको नाम मात्रै भन्नुहोस् त।
यहाँ सुन्नुहोस् है, रामचन्द्र तिवारी। मिति 2080 10 29 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फितरका दिन सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा उक्त पर्वको अवसर मिति 2081 साल चैत्र 18 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको बेहोरा सम्बन्धी सबैलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ।
मिति चाहिँ कहिलेको छ हेर्नुहोस् ल।
अब बाँकी कुराहरू केही मैले भन्न पर्छ होला त हजुरहरूलाई?
परेन, जानकारीको लागि धेरै धेरै धन्यवाद।
होला होला होला, त्यो चाहिँ हुनसक्छ है। त्यो ईद सिद कता मुबारक मैले यतातिर देखिरहेको थिएँ।
अँ, तपाईँहरूको दसैँमा चाहिँ बिदा हुन पर्ने भनेर फेरि आन्दोलन गर्छन् क्या साथीहरूले।
छ त चैते दसैँमा 24 गते चैते दसैँ दिन बिदा छ त।
उल्का त्यो मान्छे सिक्री चोरिनुभन्दा अगाडि त उल्का नाचेको रहेछ।
त्यही त।
उल्का नाचेको रहेछ नि।
उहाँ
अँ, तर
त्यो नाच्दा नाच्दै
ती सिक्री बुढाको टिकटक कम भाइरल भएको छ कमल दाई, कम भाइरल छ
मैले चाहिँ लाइफ टाइममा उसलाई चाहिँ
नाच्दा नाच्दै होस गुमेछ होइन, अनि चोर्नेले चोरिहालेछ।
टिकटक।
चोर्नेहरूको लागि त आन्दोलन सन्दोलन त महापर्व हुन् अरे नि त, अनि
जस्तो सुकै पीडामा पनि सम्झ्यो भने चाहिँ म अब हाँस्छु है सर। जस्तो सुकै पीडामा पनि उसको अनुहार देख्यो कि एकपटक हाँसो चाहिँ लाग्छ सरहरू।
तपाईँहरू अरूको पीडामा खुसी हुन चाहनुहुन्छ है?
पहिला पहिला त्यो दुर्गा, हाम्रो दुर्गा छ नि उत्तान प्रसादको अनुहार देखेपछि छेरपाटी लाए बेला पनि हाँसो लाग्ने।
तर उत्तानो प्रसाद बुम बुम गर्न थालेपछि 3 दिन बजार बढेको छ है।
परिवर्तन भएको छ र कमल सर, तिनको अनुहार
होइन, अहिले त अलि मोटाएर, अहिले त केटो मोटाइसक्यो हेर्नुहोस्। पहिला पहिला त साह्रै
हिजो अस्तिको त्यहाँ हेर्नु न,
कहाँ मोटाउनु, कहाँ मोटा।
करोडजी जिउँदै रहेछन् त, म त अघि पासो लगाइसकेँ कि भनेको जिउँदै रहेछन् यार। करोड सर के हो तपाईँ कहाँ हो?
होइन, के अरे घुमन्ते दाजु, करोड सरले अन्तिम वक्तव्य राख्न बाँकी छ, उहाँको अन्तिम स्टेटमेन्ट बाँकी थियो, यहाँ हामीले इन्टरप्ट गरेर हो, उहाँले राख्दै हुनुहुन्थ्यो।
केटाहरू त के हो पोस्टमार्टमको लागि जानुभयो भन्दै हुनुहुन्थ्यो।
मजाक उडाउने भए उहाँको उडाउनुहोस् न, बिचरा बिहानभरि त्यत्रो हक्कानिनु भएको थियो उहाँ होइन।
यस्तो मान्छेलाई
पोस्टमार्टमको लागि तयारी हुनुहुन्छ अरे हाम्रो करोडपतिजी भन्ने कुरा सुनेको थिएँ, के हो?
घुमन्तेजी, तपाईँ मान्छे मार्न बाध्य बनाउने मान्छेले तपाईँ जिम्मेवारी लिनुहुन्छ आत्महत्या गर्यो भने?
जानको मुद्दा लाउला नि फेरि त्यहाँ।
त्यही भने त्यो लाउनु छ, त्यही भएर जस्तो।
हाम्रो सिलसिला एकछिन रोकौँ है, हामीले उहाँलाई चाहिँ हामी यहाँबाट छुटाउन चाहन्नौँ।
लामाजी तपाईँले भन्नुभयो होइन, करोडपति चाहिँ यहाँनिर के हो पोस्टमार्टमको लागि जानुभएको छ भनेर के भन्नुभयो लामालाई तपाईँले त्यस्तो?
यस्तो हो अब तपाईँहरू
होइन, हाम्रो करोडपतिजीले चाहिँ 3 दिन वैशाखा भने हो,
भाटभटेनी लुटाएको, भाटभटेनी लुटेको होइन लुटाएको भन्ने हल्ला आयो। 75 करोड जम्मा जम्मी 7500को सामान लग्यो, 75 करोड दाबी गरेर बिना पैसा खान आँट्यो अरे।
कुन चाहिँ इन्सुरेन्स डुबाउने विचार गरेर ल?
त्यही त
होइन, 75 करोडैको हिसाब निकालेको छ है इन्जिनियरले, हेर्नुहोस्।
1.5 अरब 2 अरबको कम्पनी छन्, बिमा कम्पनी 75 करोड छिरायो भनेदेखि त डुबाउने भयो त इन्सुरेन्सलाई त।
तपाईँ पनि हावा एक करोड लाग्नु भएको त्यो
त्यही भएर आज इन्सुरेन्स नचलेको हो त सरहरू। आज इन्सुरेन्समा त्यति चान्स थिएन।
भाटभटेनीले इन्सुरेन्स कुन चाहिँमा गरेको छ?
एनएलजीमा गरेको छ अरे, एनएलजीमा।
चारजनाले मात्रै बोकेर चोरे हो र त्यहाँ मोबाइल जति सबले भुँडीमा हालेर लिएर आएको छन्।
सुन्तला दुईटै सुन्तलाको पनि 75 करोड हुन्छ त।
क्षति भयो होला तर क्षति चाहिँ भयो होला तर 75 करोड अर्बौँ क्षति त के भयो होला र?
होइन, अरबौँ नै भएको छ त्यहाँ भएका महँगा सामान जति एउटा छैन।
ए अरबौँ
75 करोडको सेटअप होला होइन, त्यहाँनिर 75 करोडको सेटअप होला, तर सबै उडाएछन् सबै।
75 लाखको चाहिँ भएको होला, होइन 75 लाखको चाहिँ
यहाँ कसैले यदि यहाँ यो उसको क्लब हाउसको आइडी चेन्ज गर्छ भने त्यसले त्यो मोबाइल चोरेर ल्याएर युज गरेको है अबदेखि।
कस्तो आइडी चेन्ज गर्छ हौ?
हो दाइ, हो एकदमै।
अनि कहिले रमिता कहिले मनमौजी भने चाहिँ के हो त?
छिमेकी पनि हो अरे अझै
होइन, यहाँ क्लब ओ अनि नयाँ नयाँ आइडी खोलेर आउँछ कोही भने त्यो चोरेको आइफोनबाट हो, भाटभटेनीबाटै चोरेको हो, हामीलाई थाहा छ।
को पर्यो?
त्यो फोनहरू दाइ, त्यो फोनहरू त सबै लक गर्न मिल्छ कि?
ऊ राजाबादी आयो, एकजना राजाबादी आयो, बोल्न दिनु
घडी अब तपाईँको त्यहाँ अब 22,000, 25,000, 30,000, 32,000, 50,000, 90,000सम्मका घडी थिए।
ए फोटै बोकेर आएर रहेछन् है।
अनि त्यसपछि
हुन्छ नि, त्यो आइसक्रिम राख्ने डिप फ्रिज नै 1.5-2 लाखको हुन सक्छ।
अनि त रोबिन्सनको त्यो आइसक्रिम अब एक कोइन हालेको त्यो इत्रो पित्रिका हाले त 255 रुपियाँ ठटाउँथ्यो भनेपछि त्यो कति आइसक्रिमै अब 5-7 लाखको थियो। अब रक्सीको कुरा
आइसक्रिममा भित्र हालेको त्यो के जाति जिनिस पनि धेरै राम्रो अरे।
लिन्थ्यो भने 90 रुपियाँ पेपे आइसक्रिमले
75 करोड त हुन्न हो परिवर्तन सर, तपाईँ के पछाडि लागिरहनु भएको, त्यस्तो कहाँ हुन्छ
तपाईँले गर्ने हिसाब हो र भोलि
हिसाबै जे गरे
75 त अलि बढी भयो क्या परिवर्तन दाइ यार।
त्यो चारजनाले
2-4 करोड होइन, 10-15 करोडसम्म ठिक ठिकै हुन्थ्यो होला होइन, अलि बढी नै भयो क्या।
10-15 करोड नै धेरै हुन्छ है सरहरू, 10-15 करोड नै धेरै हुन्छ।
1-2 करोड हो, 1-2 करोड।
भित्रको त्यो तोडफोड भएको दृश्य कसैले देखाएको छ?
75-77 त होइन, क्या कति हो अब त्यो हिसाब निस्केपछि थाहा हुन्छ भन्दै थियो।
होइन, कुरो त यस्तो आयो, 75 करोड त मोटामोटी तलको क्षति भयो, अझ टोटल त आउने बाँकी छ भनेको छ।
अनि
100 करोड भन्दा
परिवर्तन दाईको एउटा इन्जिनियर साथी हुनुहुन्थ्यो त होइन र परिवर्तन दाई?
मान्छेको त्यो भिड हेरेर कतिजना छन् भनेर नाप्नेलाई लिएर गएर त्यहाँनिर नाप्न लगाइदिनु पर्यो त्यसो भए।
कुन चाहिँ इन्सुरेन्स हो फिनिसै हुने बेला पत्ता लगाउनु पर्यो त्यो इन्सुरेन्स।
यस्तो हो तपाईँको त्यो सामान त जस्तै मोबाइल त उसले राखेको होइन नि त, मिनबहादुरको होइन नि त, कसैले चाहिँ त्यो आउटलेट किनेर बसिया हो, त्यो छुट्टै
इन्सुरेन्स तिर्नु पर्ने होला नि।
होइन, त्यो भाटभटेनीमा गएर एक दुईवटा लिपस्टिक पनि फेला पार्न सके भए।
क्षति कसले तिर्छ?
किन्ने होइन, त्यहाँ आउटलेट किन्ने व्यवस्थै छैन। परिवर्तन सर आफ्नो कम्पनीको सामान लाने हो, राखिदिने हो, आफ्नो बिहेहरू दिने हो,
यताउति गरेर 3-4 करोडको क्षति होला। अनि हिसाब निकाल्छ अब 110-15 करोडको, त्यसपछि अनि उता एमालेको भवन बनाएको पैसा त पुगिहाल्यो त अनि त्यहाँबाट।
त्यस्तो हुँदैन नि सर, त्यो कस्मेटिक आइटम सानो देखिन्छ, कति महँगो हुन्छ, खल्तीमा कति जान्छ, त्यो दुईटा सुन्तला मात्रै हेरेर हिसाब नगरौँ न सर।
त्यही भिडियो देख्नुभयो हामीले, त्यही भिडियोको कुरा गरे हो। त्यहाँ सबै कति मान्छे पस्या थिए भन्ने कुरोको चाहिँ त्यो लेखाजोखै छैन क्या, पछि हामी लास्टको भिडियो मात्रै
त्योसँग छ त सिसिटिभी फुटेजहरू सबै छ त उसँग।
अनि त्यो भवन अगाडि फुटाले गाडीको सिसा पनि जोडेको कि छुट्टी हो त्यो फेरि?
अनि त्यो त
त्यो जोड्नु पर्यो नि त, त्यो उसको पर्मिसनमा भएको हो।
ए भनेपछि त होइन, भयो भयो भयो, पत्ता के आउँछ र आजभोलि भने के आउँछ र 1 करोडमा के आउँछ र यार?
इन्सुरेन्स फिनिस हुने भयो क्या सर? कुन इन्सुरेन्स हो?
त्यस्तो हुँदैन त्यो।
यही न्युमा पार्टीले पेमेन्ट नपाउनु भयो।
सालीको भन्ने अरे त।
तर
ए सालीको है त।
तर सरहरू
यस्तो त फेरि यस्तो हो नि त, यो त कहाँ अनि सबै इन्सुरेन्सले गर्छ त, यो त सरकारले पनि गर्नुपर्छ नि त।
कसले तिर्छ त
उसैले भनेको
तिर्नु चाहिँ इन्सुरेन्सले हो त।
सरकारले तिर्छ सरहरूले, सरकारले तिर्छ, सरकारले
मान्छे मरेको भए लाइफ इन्सुरेन्स तिर्थ्यो के रे, अब सामान चोरिएको इन्सुरेन्स तिरिहाल्छ नि।
त्यही सामानलाई मोबाइल कति थियो भन्ने कुरो मोबाइलको इन्सुरेन्स गरेको छ भने त्यो अनुसार आउने भयो। अब त्यो बिल अनुसार हुन्छ।
सरकारले तिर्छ सर, सरकारले तिर्छ। हाम्रै
च्याटमा आइसक्यो है त्यो सालीको इन्सुरेन्सको हेर्नु त, सालीको इन्सुरेन्स अरे है, भाटभटेनीमै काम गर्ने मान्छेले।
किन तिर्छ सरकारले?
सालीको इन्सुरेन्सको सेयर किन नपाएका लेखेको नबताउनु है, नबताउनु। त्यो सालीको किन नपाएर छटपटेको मान्छेले
सरकारले चाहिँ एक रुपियाँ तिर्दैन होइन।
भाटभटेनीमा काम गर्ने मान्छेले भनिसक्नु भयो सालीको हो भनेर।
होइन, भाउ घटाउनु खोजेका, सालीको भाउ घटाउनु खोजेका, सालीको भाउ घटाउनु खोजेका।
सरकारले तिर्छ।
तिरेको
सरकारले सुरक्षा प्रोटेक्सन दिनुपर्ने हो, सरकारले व्यवसायीहरूलाई प्रोटेक्सन दिनुपर्ने, त्यो
सरकारले त तिरेको तिरे हो, तिरेको तिरे हो।
तिर्दैन सरकारले, कहाँ तिर्छ?
सर। अनि त्यो के अरे उसमा कैलालीमा त्यत्रो त्यो ठुलो आन्दोलन हुँदाखेरि त्यतिखेर त्यो उयोहरू मर्दाखेरि पछि त्यसको के अरे हाम्रो अहिलेको त्यो ढकिया पार्टीको नेता उसको के अरे रेडियो स्टेसनहरूदेखि लिएर हरेक कुराहरू तोड्दाखेरि अनि त्यतिखेर सरकारले उसलाई क्षतिपूर्ति दिए होइन, त्यस्तै हुन्छ सर यसमा पनि।
अनि आज बिमा कम्पनी त्यो के अरे त्यसले पनि निकालेको थियो होइन, तुरुन्तै भुक्तानी गर्नु भनेर। अनि
उहाँ गइसक्यो बिमा कम्पनीका कुन कुनको गइसक्यो।
सरकार कति पर्सेन्ट जवाफदेही हुन्छ सर त्यसमा?
1% पनि हुन्न।
हो, राजाबादी तिर्ने हो त्यसमा।
राजाबादीले होइन कि इन्सुरेन्स तिर्ने हो, राजाबादी कसले तिर्ने हो?
ज्ञानेन्द्र साईले फेरि ज्ञानेन्द्र साईले आँधी बेरी ल्याउँछु भन्नु फेरि के गर्ने हो?
तर कुन चाहिँ इन्सुरेन्स हो अब पत्ता लगाउनु साथीहरू, त्यो इन्सुरेन्सवाला चाहिँ फिनिसै हुन्छ है।
भाटभटेनीमा काम गर्ने मान्छेले भनिसक्नु भयो त सालीको हो भनेर।
इन्सुरेन्स पनि त गर्नु पर्यो।
भाटभटेनीको गेटमा बसेर चेक गर्ने मान्छेलाई कुन कम्पनी इन्सुरेन्स गरेको छ भनेर मालिकले भन्छ।
इन्सुरेन्स गरे पनि हुलदङ्गा
च्याट लेख्ने मान्छे गेटमा बस्ने हो कि उतातिर म्यानेजमेन्टमा बस्ने हो, कहाँ थाहा हुन्छ त दाइ? अनि
हाम्रो गोल्छा नेउपाने फेरि गुरुङकोमा गएर काम गरिरहनु भएको रहेछ।
हुलदङ्गा आतङ्कवाद गरे भए इन्सुरेन्सले तिर्छ के?
इन्सुरेन्स तिर्ने हो। कुन चाहिँ इन्सुरेन्स थाहा छैन, तर इन्सुरेन्स तिर्छ यति थाहा छ।
अरूको चिन्ता
च्याटमा हेर्नु,
यहाँ बुढा हाम्रो पनि त छ नि इन्सुरेन्स, हाम्रै परेको भन्न परेन, आफ्नै चिन्ता हो यहाँ। के हो रमिताजी?
त्यसमा पनि अब हुलदङ्गा र आतङ्कवाद
सालीको भनेर एकदम मेसेज भरि आयो है।
अब के के हुने हो?
इन्सुरेन्समा पनि त्यो के अरे ऊ क्राइटेरियाहरू हुन्छ नि त, जस्तै आगो लागेको होइन, ती कुराहरूको हुन्छ। यो त हुलदङ्गा तोडफोड अन्तर्गत पर्छ, यो त के अरे अशान्तितिरको जाने होला, यो त सरकारले जिम्मेवारी लिन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म बुझेसम्म।
किन लिने हो सरकारले?
सरकारले जिम्मेवारी लिनुपर्ने कुनै कारण देख्दिनँ। हेर्नुहोस्,
कस्तो कुरा गर्नु सरकारले जिम्मेवार लिनुपर्ने कारणै हुन्छ नि व्यवसायीहरूलाई।
अब यो
व्यवसायीको सेक्युरिटी भनेको गभर्मेन्टले दिने होइन, ट्याक्स तिरेपछि।
आन्दोलन गर्न जाने चाहिँ राजावादी अनि सरकारले जिम्मा लिनुपर्ने।
सरकारले त्यसमा इन्भल्भ भएकाहरूलाई समातेर उनीहरूसँगबाट पैसा उठाएर उ गर्ने कुरा, उनीहरूलाई कारबाहीमा लिएर जाने।
सरकारले कहाँ उठाउँछ?
सरकारले
कुरा सुन्नुहोस्, के पुरा कुरा सुन्नुहोस् कि नबोल भन्नुहोस् होइन, बरु नबोल भन्नुहोस्, नबोलाउलाई, नत्र भने तपाईँहरूको कुरा सुनिरहँदाखेरि
त्यो भनेदेखि त्यो मान्छेको
पुरा कुरा त क्लब हाउसमा त पुरा कुरा त मैले पनि सुनिनँ, बरु नबोल्नुहोस्, पुरा कुरा त नसुन्नु।
लाइफ इन्सुरेन्स गर्ने मान्छेले त्यो बिमा कम्पनीले तिर्छ कि त्यो अब सरकारले तिरिन्छ? त्यसो त्यो बिमा कम्पनीलाई फाइदा भएको हो।
हिजो टियर ग्यास चाहिँ भने सुरुमा कसले हाने रहेछ त्यो चाहिँ भनेदेखि क्लब हाउसको के निर्णय गरे है?
टियर ग्यास हाने।
ओहो, हाम्रो चाहिँ नि अमृत सर चाहिँ नि भला आउनुभयो त आजभोलि। बन्टु कता गयो अमृत सर भन्नुहोस्।
खै कता गयो त्यो?
अनि म आज आएर यत्रो बेर बोलेँ यार, मलाई कङ्गाले नमस्कारै गरेन यार।
ओहो डोङ्गु सर नमस्कार है, नमस्कार।
यस्तो पाराले हुन्छ। नमस्कार नमस्कार
नमस्कार सर, सबैजनालाई नमस्कार, कोही पनि नरिसाउनु
खै त्यो न्युज पढौँ न, खै कता छ त्यो 75 करोड खै हेरौँ।
न्युज कता पेस्ट भएको थियो दाजु?
75 करोड होइन, त्यही हावाको हो त्यो कहाँ।
पिन गरौँ न यहाँ माथिहरू साथीहरूलाई कसरी पिन गरौँ त?
मिनबहादुर गुरुङको बोली सुन्नु भयो भने क्या परिवर्तन अहिले पुरै इन्टरभ्यू नै दिएको छन्।
हाम्रा गुरुङ दाईको अनुहारमा कति पनि चमक गएको छैन है, राम्रो छ अनुहार।
दाजु
सरकारले अनि त्यो क्षतिपूर्ति भन्दा बढी तिर्छ भने किन चमक हराउँथ्यो त?
यस्तो इन्सिडेन्टहरू हुन्छ भन्ने थाहा छ, यो चाहिँ ठुलो कुरो भएन। हाम्रो नेप्सेको चमक गएन, अरू कुरो छोडौँ सर।
हो, लास्टमा गएको है, लास्टमा चाहिँ गएको है कङ्गालजी।
होइन, त्यसलाई चाहिँ सामान्यले लिनुपर्छ हो सरहरू चाहिँ 150
त्यही भनेर चित्त बुझाउने हो मार्केट
अनि 2 अरब 3 अरबको भोलुम लिएर घाँस हाले, लास्टमा बेचेर 4 अरबको बेचेर भाग्यो। अनि
भागे भागे भागे, त्यो चाहिँ हो है, लास्टमा बेचेर भागे हेर्नुहोस्।
यहाँ हाम्रो दिनेश दाईले ट्विटरको चाहिँ
सर्लक्कै 20 रुपियाँ बढेको कम्पनी माइनसमा झारिदियो अनि बेचेर भागेन।
ओके। ल बोलौँ सरहरू, बोलौँ बोलौँ। करोडपति सर बोल्नुहुन्छ होइन भने तपाईँहरूको सबैको कुरा चाहिँ आधी आधी सुनिन्छ, करोडपति सरको मात्रै हामीले पुरो कुरो सुन्ने, किनभने उहाँ चाहिँ मेरो समर्थक पनि हुनुहुँदो रहेछ, त्यस कारण चाहिँ नि उहाँको चाहिँ सबै कुरो सुन्छु।
ल ल, अब तपाईँले चाहिँ अब यो चाहिँ भव्य समारोहलाई चाहिँ अलि शान्त पार्नु भएकोमा धन्यवाद र मलाई चाहिँ बोल्नुहोस् भन्नुभएकोमा पनि धन्यवाद। अब कुराकानी चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने चाहिँ नि चाहिँ अब मार्केट चाहिँ मैले बढ्छ भन्दैमा बढ्ने र घट्छ भन्दैमा घट्ने पनि होइन रहेछ। कुराकानी बुझियो क्यारे होइन। अब चाहिँ आज म इन्ट्री गरिसकेँ, इन्टरडे लोमा चाहिँ मैले समाइसकेँ। अब बजार बुलिसै हो मेरो तर्फबाट त, म बुलिसमय भइसकेँ।
मेरो
ए सर तपाईँ नबोल्ने यार, एकछिन अघिसम्म म क्यासमा छु भन्ने, एकछिनमा किने भन्ने।
होइन, म हिजोसम्म क्यासमा थिएँ लामा सर, हिजोसम्म क्यासमा थिएँ, मास सेन्टिमेन्ट बुझेको थिएँ, तपाईँहरूले बेच्ने भन्नुहुन्छ कि किन्नु भन्नुहुन्छ भन्ने सुनिरहेको थिएँ।
तपाईँले अघि भर्खरै हिजो होइन, अघि भर्खरै म क्यासमा छु सरहरू भन्ने।
लामाजी, के अरे करोडपतिजी, मेरो आन्दोलनमा सिक्री हरायो, कसले तिर्छ?
त्यो कसो अब मलाई थाहा छैन।
स्याम्ब्रोले नि भाटा खाएर, स्याम्ब्रोले नि भाटा खाएर ढाड सुन्नेको छ अरे नि त।
सुन्ने मैले मालिस गरेर बसेको छु अर्को आन्दोलनको लागि।
ठिक छ।
अर्कोचोटि चाहिँ नदी खुट्टा नभाँचियोस् है, शुभकामना।
शर्मिला वेवालाई चाहिँ कसले भाटै भाटाले हानेछ कुनै, त्यसको भिडियो त भाइरल भएछ
बिचरा यार, शर्मिला वेवालाई कति दुख्यो होला यार।
कसले कुट्यो त्यसलाई त्यस्तो उठ्ने गरी
बिचरा, मलाई साह्रै टेट लाग्यो शर्मिला
मलाई एकदम पिर परिरहेको।
के अरे हाम्रो ऋषि धमलाको बुढीले अरे पिटेको।
साह्रै
साथीहरू, अब म सुत्ने बेला भयो है।
कस्तो सुन्ने छ बिचरा वाइबालाई, कस्तो बिचरालाई।
मेरो एउटा अन्तिम प्रवचन के छ भने स्रोतको अनुसार
वेवालाई चाहिँ कुट्न हुँदैन थियो के भनेको
वाइ बिचरालाई कसरी पिटेको है बिचरा।
एकदम माया लागेर आयो।
इष्टको कुरा
बिचरा।
मेरो चाहिँ आन्तरिक स्रोतको अनुसार चाहिँ यहाँ भाइ साथीहरूले अनि चाहिँ भित्री चाहिँ इन्फर्मेसन अनुसार चाहिँ उयो एचआरएल भन्ने चाहिँ एकदम द्रुत गतिमा अगाडि बढ्या स्टक रे। एनआरआइसी भनेको अलिकति चाहिँ त्यस्तै त्यस्तै तर पनि अगाडि छ भन्ने कुरो छ है। एचआरएलले चाहिँ एनआरआइसीलाई जितेर चाहिँ अब 2000 भन्दा माथि गएपछि उसले चाहिँ 80% राइट सेयर घोषणा गर्ने भन्ने कुरो चाहिँ सुन्नमा आएको छ।
उम्, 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 उम्।
त्यो सिक्री लुटेको मान्छे भन्ने, सिक्री लुटेको मान्छे भनेको उहाँ राम्रोसँग हेर्दाखेरि मन्दिरको धागो लाएर चाहिँ टल्किने कुरो त्यस्तो आयो। हेत्तेरिका।
ए सिक्री होइन
हुन सक्छ।
होइन अरे, यहाँ अर्कोले दियो धागो हेरेर आउँछ हेर्दाखेरि।
ए धागो।
सिक्री नै हो सरहरू, उहाँको जिम गएको टिकटक भिडियो भाइरल छ, एकचोटि हेर्नुहोस् त। 2 तोलाकै छ,
टिकटकभित्र त राम्रै, तर
यो के अरे
2 तोलाकै छ।
2 लाख जतिको त उहाँको टिकटक उजो भयो होला।
करोडपति सरले के अरे माफी माग्नुभयो? करोडपति सरले माफी माग्नुभयो?
मेरो हिजोको बोलीको समीक्षा मैले गरिसकेँ सर, तपाईँ अलि
तर के काम सर?
ल ल, सुने छैन कि मैले एकचोटि मागौँ त माफी मजाले।
ढिलो जोडिनु भयो होला। होइन, माफी भन्ने कुरा भन्दा पनि अब मैले माफी त पर्छ के खायो।
त्यतिर तपाईँलाई माफी नै माग्ने भने होइन, तपाईँले म माफी माग्छु भने होइन?
होइन, यस्तो हो, माफी माग्नलाई त अब मैले तपाईँको चाहिँ
माफी माग्नु है माफी।
पर्नुहोस् पर्नुहोस्, एक हप्ता कुर्नुहोस्, माफी माग्नु।
2 रुपियाँ ल्याएर खा।
आमामामा, ज्यादो रहेछ यार, यही पनि ज्यादो रहेछ यार। अझै चाहिँ एचआरएलको प्रचार गरिरहेको छ यार अहिले।
यस्तो हो कि सर, यस्तो हो कि मेरो सर, मेरो राजा सुन्नुहोस् त यता, मेरो सरजी, मेरो अग्रजजी, अब तपाईँको 2 रुपियाँ मैले खाइरहेको छु भने तिर्न सकिनँ भने मैले माफी माग्न सक्छु।
अर्को हप्ता माग्नु होला क्या माफी माग्नु छोड्नु।
पहिला नमस्कार गर्नुहोस् त करोडपतिजी यार, नमस्कार गर्नु पर्यो।
अब यो हाम्रो चाहिँ यो हामी यो टेबलमा बसिसकेपछि, नेप्सेको टेबलमा बसिसकेपछि तैँले हार्छस् मैले जित्छु भन्ने भलाकुसारी र चाहिँ षड्यन्त्रहरू विभिन्न तरिकाबाट हुन्छ जसको पनि है।
हेलो गाइज, अब आज धेरै नजुधाउँ, भोलि पनि बिदा छ दियो भनेदेखि अब भोलि पनि जुधलाई राख्नुपर्छ है, भोलि पनि जुध्नु
तर जे भए पनि करोडपतिजीले हाम्रो बुलजीलाई नमस्कार गर्नु त एकचोटि।
यी त साह्रै ज्यादो रहेछन् यार, यी करोडपति
सबैलाई नमस्कार है। मैले यहाँ अग्रजहरू हुनुहुन्छ, मैले कति बेला छुटाएँ, सबलाई नमस्कार।
होइन बुलजीलाई गर्नुहोस् पहिला, बुलजीलाई पहिला नमस्कार बुलजी भन्नुहोस् त।
ल हजुर हजुर।
बुलजी नमस्कार।
ल बुलजी नमस्कार हजुर, कहाँ हुनुहुन्छ तपाईँ? बुल हो कि भुल हो कि?
हजुर नमस्कार नमस्कार, म तल छु होइन। तपाईँले चाहिँ के भन्नुभएको थियो भने 100 पोइन्ट माइनस गयो भने गएन भने म आउँछु, म सबैलाई चाहिँ नि माफी माग्छु भने।
हजुर बुलजी कता हुनुहुन्छ? अँ। ए तपाईँ ढिलो जोडिनु भएछ सर।
अहिले त अब चाहिँ नि
मैले चाहिँ यस्तो हो कि म चाहिँ एउटा लगानीकर्ता हो।
के का ढिलो जोड्ने यार, म चाहिँ मोड भएर चाहिँ नि पुरै चाहिँ नि कुरा गराएर यार भने
यस्तो हो, अब यो सेयरमा
ज्याद्रो हेर्नु, तपाईँ कस्तो कस्तो मान्छेसँग फाइट खेलेर आएको मान्छे, तपाईँभन्दा ज्याद्रो छ नि।
हो सकिनँ मैले।
अब हाम्रो
तपाईँको अग्रवाल दाजुसँग लापा खेल्ने मान्छे तपाईँभन्दा ज्याद्रो हो क्या। तपाईँले नै नमस्कार गरे पनि फरक नपर्ने मान्छे भयो, त्यति ज्याद्रो भयो। तपाईँ ज्याद्रो, त्योभन्दा ज्याद्रो। अब बुझ्नुहोस्, तपाईँले के,
मेरो सिद्धान्त के हो भने यो हाम्रो चाहिँ अलिकति कमाएको पैसा जम्मा गरेको ठाउँ लगानी गर्ने
तपाईँले सर्पको खुट्टा देख्नुभयो के बुलजी? सर्पले सर्पको खुट्टा देख्छ अरे, ज्याद्रोले ज्याद्रोलाई देख्छ। हामी ज्याद्रो छैनौँ, त्यस्तो हामी देख्दैनौँ।
त्यही त मेरो त स्पष्ट धारणा मैले चाहिँ अघि चाहिँ मेरो हिजो बोलीको समीक्षा गर्छु है, म चाहिँ तलमाथि हुन सक्छु भनेर भनेको
तपाईँ स्पष्ट धारणा भन्नुहुन्छ भने तपाईँ एक हप्ता क्लब हाउसमा नबोल्नु, त्यति चाहिँ तपाईँको अनि ठिक हुन्छ।
होइन। अब साथीहरूले रिक्वेस्ट गर्नु
सम्धि यहाँ
तपाईँ जतिको
भएर बोल्या हो।
बसेर च्याट के
मान्छेले एक हप्ता बोल्ने
यस्तो हो,
होइन, सम्धि यहाँ च्याट लेखिरहनु, सम्धिलाई कसले के भने होइन, सम्धिले च्याटमा लेख्नु बोलेरै भन्नु पर्यो सम्धि कसले के के भने सम्धि
ठिक छ ठिक छ, अरुण सरको कुरा बुझेँ मैले।
आज त यार लास्ट बचाएर यार करोडपति जितेर यार एचआरएलको के अरे प्रचार हानिरहेको छ यार
हाम्रो सम्धि
होइन, मान्छेलाई म यो मान्छे कस्तो रहेछ जे पनि भन्छ भन्छन् क्या।
घुमन्त सर, यस्तो तालले नि हुन्छ यार।
म त त्यस्तै हो, म त खराबै मान्छे हो, सुन्ने भए सुन, नसुन्ने भए जाऊ।
आज आत्तिएर किनेछ यार यो करोडपतिजीले यार।
खराब हो।
त्यो भाटभटेनीमा चोर्नेहरू भन्दा पनि त्यो त
च्याट लेखौँ त, ल च्याट लेखौँ त, मनमौजी सर र परिवर्तन सरमा को खराब हो भन्दा धेर दुईजना को
त्यही त लेखौँ लेखौँ, खराब खराब भोट हालेर सबभन्दा खराब बनाऊ अनि सुन्न आऊ।
परिवर्तन सर र मनमौजी सरमा को खराब हो? ल हेरौँ हेरौँ।
घुमन्त यार सांसद पनि यार क्लब हाउस जस्तो लाग्न लागिसक्यो यार। मैले बोल्या सुनिनँ, मैले बोल्या सुनिनँ, एक एकजना गरी बोलोस् भन्छ यार बिचरा यार। त्यो सब।
त्यो हुन खतरा। त्यो भाटभटेनीमा छिर्नेहरूभन्दा बाहिर त्यो गेटमा फलाक्ने मान्छे पो भाइरल भएर छ त टिकटकतिर त गेटमा। ल आन्दोलनकारीलाई बङ्गलादेशमा खान पाएको थिएनन्, हाम्रो नेपालमा आन्दोलनकारीलाई पनि खानपिनको व्यवस्था छ, जाऊ फलफुल खाऊ भनेर पठाएको छ। त्यसले के हो, त्यो पो भाइरल भएको छ यार घुमेन्द्र टिकटकतिर। त्यो गेटमा अर्को मुकुन्दे आयो भनेर, गेटमा अर्को मुकुन्दे आयो भनेर कमेन्टहरू गर्दैन। त्यो लास्टै गफाडी रहेछ। बङ्गलादेशमा खान पाएको थिएनन्,
त्यो हेर्दा त भद्र भला आदमी छ फेरि, त्यो हेर्दा चाहिँ भद्र भला आदमी देखिन्छ त मान्छे चाहिँ।
यहाँ खानपिनको पनि व्यवस्था छ आन्दोलनकारीलाई, जाऊ जति सक्छौ खाऊ भनेर पठाउँदै।
अँ, भद्र भला आदमी देखिन्छ हेर्दाखेरि चाहिँ, सट्ट हेर्दा अराजक रहेछ त्यो पनि।
अनि कहाँ हो, कहाँबाट आउनु भने म बाबा आमाले जन्माइदिए, म यतै जन्मिया हो, यतै छु भन्थ्यो। कहाँदेखि हो भनेको म यतैदेखि हो, म बाबा आमाले जन्माइदिए, म यतै छु भन्थ्यो। यतै जन्माइदिए, यतै छु भन्थ्यो। के हो, खतरा रहेछ क्या मान्छे।
पत्रकारलाई खाना खानु भएको छैन भने ल फलफुल ल्याइदियो न फल।
भोलि छुट्टी हुने भइसक्यो, भोलि छुट्टी हुने भइसक्यो।
हो, भोलि बिदा।
भइसक्यो भइसक्यो।
भोलि बिदा।
मनु मोजी भनेको पार्टीको हली हो अरे, हली मात्रै के कमारै के अरे के बस्ने भन्थ्यो नि पहिला, के कमलरी नै हो नि।
उम्?
अनि पुरै यार के अरे हाम्रो के अरे यो दुर्गा त यार साउथ इन्डियन फिल्मको फ्यान रहेछ यार।
धन्न डलरे भनेन है।
गाडी पनि त्यस्तो चलाउने पुरा भन्दा पनि।
म लुकेको छैन, म भागेको छैन, मन्दिरमा लुकेको मात्रै भन्छ फेरि ढाम्लाले।
होइन त्यहाँ भन्ने हुन्छ सार्प सुटरले गोली हानेर उसको कानबाट गएको रे।
अँ, त्यस्तो कुराहरू गरिरहेको थियो त, हो त।
पुरै पुरै मार्ने षड्यन्त्र रहेछ अरे त्यहाँ त।
त्यो डोनाल्ड ट्रम्पको याद आएछ मलाई।
त्यही भएर गाडी फास्ट कुदाएको, त्यहाँ मार्ने षड्यन्त्र रहेछ, त्यही भएर गाडी फास्ट कुदाएको रहेछ।
अब त त्यो के अरे डोनाल्ड ट्रम्पलाई गोली हाने जस्तो कानमा लाग्यो भए त राष्ट्रपति नै हुने रहेछ यार त्यो त।
अँ,
उम्?
हो हो।
ल अब दाजुभाइहरू, हाम्रो लक्ष्मी सर बोलिराख्नु भएको थियो, कता जानुभयो उहाँ? ठिक छ, यति सुन्दै हुनुहुन्छ कि?
तपाईँ सुत्न जाने भने होइन करोडपति सर?
करोडपति सर दिनु पर्यो। अब भोलि के देख्नु भएको छ बजार? अब चाहिँ नि
कङ्गालजी,
यो करोडपति सर त यार त्यो यार मिन्चु भन्दा पनि ज्यादा रहेछ यार।
भोलि बन्द भन्ने देख्नुभएको छ है।
कङ्गालजीले के भन्दै हुनुहुन्थ्यो प्लिज भन्नुहोस् त।
अब चाहिँ नि भोलिको दिनमा बजार आज त नेगेटिभ हल्ट हुनुपर्ने, हजुरको एनालिसिस फेल खायो।
म बोल्दै बोल्दिनँ भनेको थियो, सबभन्दा धेरै बोलेको छ यार।
अब चाहिँ के देख्नु भएको छ भोलिका दिनहरूमा चाहिँ बजार कसरी अगाडि बढ्ला, घट्ला कि बढ्ला कि कतातिर जाला? अब भन्नु पऱ्यो नि त करोडपति सर, एकपटक त हामी फेल हुन सकिन्छ होइन, तर नेक्स्ट एटेम्प त गर्नु पऱ्यो फेल भए पनि होइन। त्यस कारण अब तपाईँको विश्लेषण चाहिँ भोलिको लागि अथवा आगामी दिनको लागि चाहिँ के कस्तो रहन्छ यसो भनिदिनु भयो भने हामी आभारी हुने थियौँ सर। कता जानुभयो करोडपति सर? सर नै जानुभयो जस्तो छ।
मलाई चाहिँ अब फाल्या फालै गर्नुहुन्छ उहाँ साथीहरूले, धेरै अलि राम्रोसँग लभ गरिराख्नु भएको छ जस्तो लाग्छ कि। माया प्रेम बढी भयो भने पनि मान्छेमा अलिकति खिचातानी बढी हुन्छ नि त, धेरै हुन्छ।
ओहो, मिठो हुन्छ। हजुर हजुर।
भन्ने बित्तिकै तल गयो हो कि कसैले फालिदियो हो फेरि?
कसले फाल्छ सरहरू? बोलाउँ त सरहरू बोलाउँ, अरू सरहरू पनि बोलाउँ, उहाँलाई पनि इन्टरप्ट गरौँ।
भोलि भोलि छुट्टी नै हो त त्यसो भए?
कोही नबोलेको भएर हो उहाँलाई बोलाएको चाहिँ, कोही नबोलेको भएर।
नोटिस आएछ।
आऊ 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 केटा आऊ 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 आऊ।
आऊ आऊ।
अँ,
यो आन्दोलनको त्यो जति रमाइलो पक्ष त मलाई कुनै पनि लागेन। आओ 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 भनेर त्यो जतिको रमाइलो पक्ष चाहिँ अरू
अँ,
पुरै जिटिए खेले जस्तो फिल भइरहेको थियो होला
थिएन।
अँ।
बुढालाई, गाडी कुदाएर आ पुलिसको घेराहरू तोड्दै।
मान्छे कुट्दै हिँड्न मजा आउँथ्यो त बच्चा बेलामा चाहिँ नि, त्यही पारा भयो हेर्नुहोस्।
अनि तर पछि गाडी रोकेपछि त्यो जब त्यो पछाडिबाट ओर्ल्यो नि त्यतिखेर चाहिँ हाँसो लागेको थियो कि मलाई, ल कुदाइरहेको मान्छे कसरी पछाडि पुगेछ भने।
अनि तपाईँहरू एकछिन मेरो बोली सुन्न नसक्ने लगानीकर्ता हो, मुटु भएको मान्छे हो के? मैले तपाईँहरूलाई गाली गरेको छु? आमा चकारी शराब दिएको छु? फालेको फालै थुक्क गधाहरू।
तपाईँ त नबोल्ने मान्छेलाई त फाल्छ नै फाल्छ।
अलि एग्रेसिभ
के बोल्दिनँ
मलाई फाल्ने चाहिँ
रूपमा दिनु पर्यो,
के
गधै हो नि।
अलि सभ्य शब्दमा एग्रेसिभ रूपमा दिनु पर्यो करोडपति सर, सभ्य शब्दमा एग्रेसिभ रूपमा दिनुहोस्, अलिकति थर्क्याएरै अलिकति यसरी नै उहाँहरूलाई।
बोल्दिनँ भन्नुभएको होइन अनि
अब फेरि जानुभयो जस्तो छ।
फेरि गइसक्नुभयो।
ठिक छ अरू सरहरू।
फाल्न चाहिँ नफाल्नु भएकै भए हुन्थ्यो,
आफै गएर तलमाथि गर्दै अनि फाले भन्ने आरोप लाउने।
फाल्ने कहिलेकाहीँ फाल्दाखेरि ढाड सडक्कै हुन्छ कि त्यो फाल्ने होइन त्यसरी माथिबाट ढोक्रोकै पार्छ नि
सर अलिकति आउनु भएको थियो, भित्रको कुरो निस्किँदै थियो बल्ल सरको सुनौ भनेको।
एकछिन सुनेको कान थर्नु पर्थ्यो होला।
दिल्ली।
तर झन्डै मुखै छाड्नु चाहिँ र चाहिँ गाह्रो भयो। झन्डै झन्डै
होइन, उहाँलाई ट्र्याकमा ल्याउँदै थियौँ शब्दको विषयमा चाहिँ, तर उहाँले चाहिँ केही कुरो भित्री आन्द्रा भुँडी निकाल्दै हुनुहुन्थ्यो, मनभित्र लुकेको कुरो यस्तै बेलामा निस्किन्छ।
रिमुभै ठोक्नु भयो क्या, तल पनि हुनुहुन्न रहेछ त।
ठिक छ, ठिक छ। अब अघिको कुरालाई कन्टिन्यू गरौँ सरहरू। अब हाम्रो काजी साहब आउनु भएको छ क्यारे, करोडपति सर पनि आउनु भएको भित्रै हुनुहुन्छ।
अनि रमिता दाजु, यो अब गोरुलाई त सिधा पार्ने होला नि त।
अब गोरु सिधा भए त कुदिहाल्छ नि, फेरि बत्ती चाहिँ नागिहाल्छ।
फोटो गजबको फोटो रहेछ दाजुको त।
साइड वेजमा ल्याउने बाटो हो नि त्यो त, साइड वेज दुइटै ब्यालेन्समा हिँडेपछि त साइड वेज, हलो एकातिर हली एकातिर, गोरु एकातिर एकातिर फर्किहाल्नु
काले र खैरे यता र उता पो भएछ नि त।
होइन, त्यसमा हलो पनि त फेरि त्यो यतातिर छ नि त, अनि मान्छे फेरि उता छ, कताबाट जोत्ने कताबाट समाउने, गाह्रो छ, गाह्रो छ।
त्यो गोरु सिधा पार्न गएको होला,
यो त एडिटेड हो कि यो के हो, यो रियलै हो यो फोटो?
त्यो कालो गोरुलाई यतापट्टि सिधा पार्न गएको होला।
त्यो हलो, त्यो चाहिँ हलो होइन है दाइ, त्यो पटा हो है, पटा हो, डल्लो फुटाउनु।
अँ, त्यो त्यसमाथि चढेर हिँड्न त आनन्द आउँछ त सरहरू, माथि बसेर चाहिँ नि, होइन?
हो, पटालाई दिउँसै हलो नभन्नु त, यहाँ मान्छेहरू सब फ्रेसमै छन्।
त्यो हलो होइन। यहाँहरू प्रकाश दाजु आउनु भएको छ, बरु प्रकाश दाजुको दिव्य ज्ञान सुनौँ। प्रकाश दाजु नमस्कार।
ल नयाँ भेरिएन्टको राजावादी सर आउनु भएको छ, उहाँको मुखराबिन्दबाट हामी चाहिँ ज्ञान लिन्छौँ है, उहाँको ज्ञान लिन्छौँ अब हामी।
अँ, उहाँको सुनौँ न बरु, दिव्य ज्ञान सुनौँ।
सर पनि अस्ति राजावादी पछि होइन, प्रकाश सर
करोड सर माथि आयो भने मुडमा बसिसक्नु भएछ। ल करोड सरको सुन्नु ल करोड।
भन्न ल, मैले त भन्नै पाएन तपाईँ चारजना के सरकारले जे भए नि
त अस्ति त होइन, प्रकाश सर अस्ति राजावादी भागा भाग भएपछि त
भन्नै पाएको छैन। तपाईँहरू चाहिँ यो नहुने के, म आएर एक कस्तो झन् राम्रो तपाईँलाई खुसखबरी नै भने जे भए नि खुसी, यो फेके क्लब हाउसका फेकेरले काम पाउने भए भन्न खोजेको थिएँ, कुनले हानिदियो हेर्नु न, कुनले हानिदियो ल जा त भन
प्रकाश दाइ फ्रीको लड्डु जसरी बाँड्छन् मोड, अनि ठिकै हो नि।
म तल कमेन्ट लेखिराखेको थिएँ, कति धेरै मोड भयो, रुमको खतरा बढ्यो भएर लेखियो सेन्ड गर्न आँट्दै थिएँ,
हो। अब यो तपाईँ मात्रै राख्नुहोस्, त्यो नेप्से एप जो भयो भने नि होटेबर फेके नै होला हुन त, जे भए नि पक्कै खाले अहिलेसम्म त्यस्तो उयो थाहा पाएन।
लेखिरहेको थिएँ, लेख्न सेन्ड गर्न नभ्याउँदै रुम चाहिँ।
मैले अघि भन्दाखेरि
मैले भन्दै थिएँ क्लब हाउसका फेकेहरूले भोलि पनि राम्ररी देश बनाउने भए भन्न खोजिरहेको थिएँ, अनि कुनले हानिदियो बिचैमा बिचैमा।
अब ऊ सुरु भइसक्यो। मोड एकजनाले मात्र राख्नु भनेर अघि मैले भन्दाखेरि मलाई बौलायो करायो भन्दै थिएँ। अहिले लास्टमा देख्नुभयो भने मोड बन्द भयो।
ए हाम्रो दिउँसो चाहिँ एउटा कुरा के भयो भने तपाईँहरूलाई म दिउँसोको सुन्नु, पछि पछि कतिजना चाहिँ नयाँ हुनुहुन्छ
नयाँ छलफल, नयाँ।
छलफलै बिचमा काटिन्छ, के को नयाँ छलफल गर्नु?
होला, त्यो सुन्नु न भने पहिला, हे तेरिका खालि तपाईँ त बोलेपछि। अनि दिउँसो के छलफल भयो भने म अपडेट गराउनु परेन हाम्रो अडियन्सहरूलाई।
प्रकाश दाइ नमस्कार है, प्रकाश दाइ नमस्कार है।
फेरि अब भन्नै दिँदैन न तपाईँहरू, भन्नै दिँदैन, के गरौँ मैले?
होइन प्रकाश सरलाई बोल्नु नमस्कार भन्दा नि तपाईँ नमस्कार नफर्काउनु नि।
हामीले यहाँ
अनि यो कराउन्जेल त तल हुँदैन।
ल भन्नु तपाईँहरू नै भन्नुहोस्, ल ल भन्नुहोस् तपाईँहरूले
ल ल प्रकाश सर बोल्नु, ल प्रकाश सर बोल्नु, ल अरू चुप लाग्छ। अब कराउनलाई तल फालिदिने। ल भन्नु नि त प्रकाश सर भन्नु, ल के कुरा हो?
सर सर प्रकाश सर अस्ति तपाईँले राजावादी तिन कुनियाबाट भागेपछि तपाईँले पनि झ्याल ढोका लाएर पुरै भित्र राम्रोसँग सुत्नुभयो, थुनेर बस्नुभयो अरे।
गऱ्यो भने
यहाँ पनि आइपुग्छन् कि भनेर राजा समर्थन गर्ने मान्छे भनेर डरले कुरो के हो त्यो कुरो प्रश्न पार्नुहोस्।
त्यो होइन कुरा, त्यो होइन।
दिउँसो कुरा के भएको थियो भने एकछिन कुरा हुँदा चाहिँ हाम्रो अडियन्स पनि हुन्छ, हामी माथि मात्रै 7-8 जना मात्रै गफ गर्ने गफ चुट्ने मात्रै आएन, अलिकति अडियन्सहरूको एक्सपेक्टेसन्स हुन्छ, उनीहरूलाई चाहिँ एब्स्ट्राक्ट टर्ममा कुरा नगरौँ। अब कुनै स्क्रिप्टको बारेमा कुरा गर्नु छ भने नाम क्या, किन्ने नकिन्ने त उनीहरूको कुरा हो नि भन्ने कुरा गरेको थियो। त्यो रिजोल्युसन पनि पास भएको थियो त्यो हाउसबाट, ताली बजाएर ल पास भने पास भनेर सबैले पास गरेको थिए। अब यो हाउसमा नि पास, कसैले यता उ छ भने नाम तोकेर भन्ने के, अब यही यो स्क्रिप्ट चाहिँ राम्रो छ भन्ने के को डर भने त्यो भएको चिज त्यो पब्लिस्ड इन्फर्मेसन जुन खोज्यो भने त उसले पनि आफैले खोज्न सक्छ। जस्तो मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको इपिएस यति छ भनेर गलत बोल्यो भने त उसले इमिडिएटली अथवा भोलि पर्सि त तपाईँले त हिजो यति भयो यस्तो भन्नुभएको थियो भनेर पब्लिस इन्फर्मेसन फलानु स्क्रिप्टको भन्नलाई के को डर भन्ने कुरो चाहिँ दिउँसो चाहिँ पास भएको थियो हाम्रो। ल र मनमोहनजी कुरो के हो? अझ मैले त होइन, मनमोहनजीले त बेला मौका उनले त नामै लिन्छन्, उनको त तरुल पनि उहाँ मध्य भोटेकोशी जाँदा हराएको, उनले त बेला मौका लिन्छन्।
सिक्री हराएको त भेटिएन, सिक्री हराएको त भेटिएन जब चाहिँ नि अब तरुल के भेटिएला हेर्नु प्रकाश सर है।
प्रकाश
त्यो
अब त्यो उहाँ मध्य भोटेकोशीमा मध्येको भोटेकोशी नै हरायो, अब तरुल मात्र हरायो त हुन्थ्यो, खोइ गोलो त खोइ तरुल भनेर खोलो मध्य भोटेकोशीलाई खोइ मध्य भोटेकोशी भएन भने सुक्यो भन्नुपर्ने बेला भएको छ मनमोहनजीको होइन।
सरको एउटा मनपर्छ क्या मलाई।
अब त्यो भएर अब मध्य भोटेकोशी कुरा भन्नु खोजेको के भने मध्य भोटेकोशी यो पहिला कमलजीले भनेकै हो के, म त्यसमा परेको छु भनेको हो। अब त्यो पर्या परै, अब पर्या परै त्यो हामी सुनिन्छ के, त्यो के हो के हो कमलजीले भने स्टक भनेर दिमाग धेरै लाउने नबनाउनु न, क्लियरली भनिदिनु न यो फलानु स्टक चाहिँ यस्तो हो भनेर भन्दा के जान्छ भने त्यो जाँदा के जान्छ त्यो भन्दा जस्ट
प्रकाश सर, यस तपाईँको उदाहरण दिँदा पनि राजा ब्याङ्ककै दिनुहुन्छ, त्यही चाहिँ खुसी लाग्छ क्या मलाई।
अस्ति चोरिएको
मलाई अरू चिज आउँदैन, प्रजाको कुरा धेरै आउँदैन क्या, हेर्नुहोस् न मलाई प्रजाको कुरा धेरै आउँदैन क्या।
होइन प्रकाश सर, मलाई एउटा कुरो सोध्नु मन लाग्यो कि अस्ति प्रकाश सर एउटा कुरो सोध्नु मलाई, अस्ति चोरिएको सबै कुरो त प्रहरीले फेला पारेर अलिकति यार्सा गुम्बा फेला पारेको छैन, त्यो चाहिँ गट्ठा गरेर आएछ भन्ने कुरो आयो,
त्यो होइन, हेर्नुहोस् होइन, हामी त यार्सागुम्बा चाहियो भने डोल्पाबाट डाइरेक्ट सप्लाई चाहियो भने त्यही नै आजभोलि त फेरि फार्मासिस्ट मान्छे हामी त भेनेग्रा, भायग्रा, जेनेग्रा, टिएग्रा, सिएग्रा सबै बनाउन जानेछौँ हामीले।
त्यस्तो कुरो आयो।
हेर्नु हामी आफै सिल्डानेफिल
अँ अँ दाइ, अँ अँ, अँ।
आयो है, आयो, कडै आयो है प्रकाश दाई, बुढेसकालमा कडै आयो।
हामी आफै त्यो पाउडर पायो भने हामी आफै जम्मा गरेर यसो ट्याब्लेट, हामी त त्यो सिल्डानेफिल पायो भने त्यो ट्याब्लेट स्याब्लेट बनाएर आफै खान पनि सक्छौँ। हेर्नु हाम्रो त त्यति स्किल छ, त्यति क्षमता छ हेर्नुहोस्। अब भाइग्रा साइग्रा भने त्यो यो यार्सागुम्बाहरू भने अब के हो हो भन्छन्, अब हो कि होइन के थाहा। तर त्यो भाइग्रामा चाहिँ हाले हुँदैन त्यो सिल्डानेफिल, यो यार्सागुम्बा हाले हुँदैन, त्यो भने अर्कै चिज हो। सिल्डानेफिल भने त्यो केमिकल सब्सटान्स हो, भने सिन्थेटिक कम्पाउन्ड हो, सिन्थेटिक कम्पाउन्ड हो। अब त्यो भएर हाम्रो मलाई चाहिँ बरु त्यो चाहिँ तपाईँ त जहिले तपाईँको सपिङ स्टल पनि त्यहीँ अरे, सपिङ स्टेसन पनि त्यहीँ अरे, सबै तपाईँले भने सुने हो। मेरो त त्यहीँ किन्ने मान्छे, म पनि त्यहाँ भित्र थिएँ, मैले त्यो भित्र गएर होला एक पोका त्यो ऊ चाहिँ हाले हो मैले, त्यो फिङ्गर चिप्स, म त्यो तरकारी किन्न जाँदै थिएँ, त्यो फ्रोजन फिङ्गर चिप्स चाहिँ मैले हाले हो भनेर भने नि अलिअलि अर्कोले भन्थ्यो। हाम्रो कमल सरले त, रमिता सरले त, मनमोहन सरले त एक पोका त ठुलो पोका 1 किलोको त्यो पोट्याटो चिप्स, फिङ्गर चिप्स चाहिँ फ्रोजन फिङ्गर चिप्स हाले अरे भन्नेसम्म सुनेको चाहिँ हो मैले चाहिँ। दिउँसो यहीँ कुरा गरेको थिएँ, मैले त देखिनँ।
कसले दाइ, कसले हाले अरे एक पोका?
हाम्रो मनमौजीले
ए, फ्रेन्च फ्राइज।
अब उनको त मनमौजीको त स्टेसनै त्यहीँ अरे क्या, त्यो सधैँ बेलुकी दिउँसो बिहान भनेर उनको घर जाने बाटै त्यही, किनमेल नि त्यहीँ भइहाल्यो, त्यो त्यति त नर्मल भयो। हिजो नि त्यहीँ भित्र परिरहेको यसो सपिङ अरू सपिङ गर्दै रहेछन् होइन। अनि अब त्यो सब आनन्द भयो, त्यो
त्यो भाटभटेनीमा जब लुटपाट हुन थाल्यो अनि त्यो बिल तिर्न नपरे, बिल नतिरिकन सामान किनेर झोला हालेकाहरू कुन्दै कुन्दैनन्।
तिनीहरू त कुदिसक्यो होला नि, तिनीहरू सबै कुदे नि। तर त पोट्याटो चिप्स लिने चाहिँ मनमौजी भन्ने त्यहाँ भिडियो फुटेजमा देखिया छ अरे क्या, सिसी क्यामेरामा देखिया छ अरे। 1 किलोकै ठुलोलाई यो हालिदिइहालौँ न पोट्याटो चिप्स, यो finger chips, frozen finger chips घर लगेर खान मिठो हुन्छ। दुई चार दिनलाई शीतन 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 शीतन।
धन्न धन्न दाइले 1 किलो भन्नु। दाइ त्यहाँ 5 किलोको नि पाउँछ है।
5 किलोको पनि पाउँछ, 5 किलोको त बोकेनन् यिनले नि, उनी त केरा र सुन्तला बोक्ने जस्तै हुन् नि उमेर त यिनको।
अँ।
त्यो धेरै धेरै ऊ छैन, लोभ छैन, धेरै लोभ 5 किलो बोक्ने लोभ छैन।
थोरै मात्रै अब आफूलाई यसो शीतन बेलुकीको शीतनलाई भनेर 1 किलोको चाहिँ त्यो ऊ चाहिँ बोक्या हो भन्ने चाहिँ खबर आएको थियो है।
अरू त ठिकै हो, त्यो दुईटा सुन्तला लिएर हिँड्या बाजेलाई त्यो कलङ्क टिका लगायो, त्यो ती कसैका सम्धि थियो होला। अब त्यो घर छोरी कसरी पठाउने, गाह्रो भयो प्रकाश सर, त्यस्तो गर्नु नहुने।
सम्धि मात्र होइन नि, भए पनि त थियो होला नि घरमा।
ज्वाइँ नै होला नि, त्यस्तो ज्वाइँ नै होला नि आजको दिनमा त त्यस्तो साह्रै उ त देखाएको थियो, ज्वाइँ नै होला नि, उनीहरू ससुरा नै होला नि।
अय्या, ससुराल जाँदाखेरि नि जय साहब हाम्रो पनि नाक काट्नुभयो सुन्तला चोरेर भन्ने भए के भ्याउ भयो।
होइन त्यो दसैँमा टिका लाउन जाँदा चाहिँ ज्वाइँ साहब अब आउनु त आउनु हो, अब सुन्तला केरा दिउँ भने हजुरले त भाटभटेनीकै मिठो लाग्छ हजुरलाई त, हामीले यहाँको मिठो लाग्दैन होला, भाटभटेनीकै चाहिन्छ हजुरलाई, भाटभटेनी गइएन, अब त्यो ल्याउन सकिएन हजुर, अब जे छ त्यही अब यतै भनेर भन्ने होला नि। होइन त्यो उनलाई चाहिँ कस्तो भयो भने अब हुन त त्यो चोर्ने भनेको this is a disease. हाम्रो पहिला तपाईँले पनि सुन्नुभएको न्युयोर्कमा राजदूतले किताब चोरेर निकालिदिए होइन,
हो ल, राजदूत हो र नेपालका मन्त्री भएपछि सञ्चार मन्त्री भए दाजु, थाहा छैन नाम त मैले थाहा छैन।
राजदूतले त्यो त होइन, राजदूतले के अरे नाम मैले बिर्सेँ ठ्याक्कै,
ल एकजना विद्वान छोरी पनि विद्वान छन् तिनकी, बाउ पनि विद्वानै हुन्, किताब पनि लेखेका छन्, मन्त्री पनि भए।
ए भेषबहादुर थाहा होइन, भेषबहादुर थापा त होइन,
फेरि नाम किन चाहियो, नाम किन चाहियो। अनि गएछन् लाइब्रेरीमा,
जे होस् उहाँ किताब के सारा संसार इन्टरनेसनल मिडियामा आएछ, अब के लुकाउनु छ र यसमा, इन्टरनेसनल मिडियामा आएको कुरो।
तर प्रकाश दाई, तर प्रकाश दाई,
लाइब्रेरीमा गएका मन थाम्न सकेनछन् होइन, एउटा किताब हालिहालेछन्। गेटा आउँदाखेरि त टाँरा टुँ बजेछ है, बेइज्जत
तर प्रकाश दाई, तपाईँ
त्यो डिपार्टमेन्टल स्टोरमा बारकोडमा स्क्यान नगरिकन निस्किन लाग्यो भने त्यो बच्छ, टुङटुङ बच्छ। त्यो बारकोड स्क्यान गरेर आयो भने चाहिँ बच्दैन, त्यो नगरिकन आयो भने बच्छ।
हो।
त्यही भएर होला
अनि पछि सम्हाली पछि त अब कता कुरो मिलायो क्यारे, नत्र ज्याकेटभित्र हाले रहेछन् हाल्न चाहिँ
जागिर त निकालेकै होइन र हाम्रो नेपाल सरकारले, राजदूतै थिए के, राजदूतै थिए।
होइन, ज्याकेटभित्र हाले क्या।
So that is a tendency के, चोर्ने डिजिज, के क्लेप्टोमेनिया कि के भन्छ त्यसलाई अङ्ग्रेजीमा, there is a word, हेर्नु त,
मनले खटाउन नसकेर थाहा हुन्न भने ठुलो लाइब्रेरी कहीँ केही देखेनन् होला, अब चाहिँ नि केही थाहा हुन्न भनेर हिँडाले होला हिँडाल्न चाहिँ।
disease for stealing, tendency for stealing भन्ने एउटा कसै
त्यस्तो हुन्छ, त्यस्तो हुने रहेछ कता कतिको। यहाँ एकजना नेताकी श्रीमती होइन, एकजना नेताकी श्रीमती होइन, गाउँमा मकै चोरेर त्यो गाउँको अब अर्का मकै सकै खाने मान्छे लगाएको, बोडी छोडी चोरेर खाने मान्छे लगाएको, यहाँ ठुलै घर बनाएर बसिछन्।
क्लेप्टोमेनिया हो कि के हो, क्लेप्टोमेनिया हो जस्तो लाग्छ मलाई।
अनि बसे पनि डेरामा बस्ने मान्छे पनि अलिअलि भए नि थोरै थोरै भए नि सामान झिक्नु पर्ने, त्यो बानी परेको त्यो, नत्र भनेदेखि जिउ काम्ने त्यस्तो हुने रहेछ।
हो हो, त्यस्तो हुन्छ क्या। त्यो भनेको एउटा रोगै हो कि, this is a psychological state. त्यो चोर्ने रोगै लाग्छ त्यो। चोरौँ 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 जतिसुकै पुगिसक्यो। मैले राजदूतको इक्जाम्पलै दिएँ त, इक्जाम्पलै दिएँ होइन। अब त्यस्तो चाहिँ हुन्छ। अब उनलाई त्यो भए हो कि उनलाई त अब त्यही भए त होला नि, अरू के भन्ने हो हामीले। अब लाने भए त उनी त अझ म्याच्योर मान्छे देखिन्छन्, उनले त अलि घोकेले चिज लान्थ्यो होला नि। यदि चोर्ने नै मनसाय भएको भए त त्यो घोकेले चिज लान्थ्यो होला नि। अब हे आएको यी केटा यी गरेछ नि, ल एउटा सुन्तला हालिदिइहालौँ त म पनि भनेर हालिदियो होला, ल एउटा सुन्तला हालिदिन्छु म पनि भनेर उनी पहिल्यै गएको थियो होला नि त्यहाँ होइन। पहिले तपाईँ जस्तै तपाईँको त्यो पोट्याटो त्यो फिङ्गर चिप्स हाले जस्तै अब उनी पहिल्यै गएको थियो होला नि क्या त्यहाँ, त्यो जुलुसमा गएको होइनन् होला उनी, पहिले त्यहाँ डिपार्टमेन्ट स्टोर थियो होला नि, हाउ गर्न थाल्यो ल आउने बेला बाहिर निस्किने सब फारल फुरल छ सब फाला फाल्दै ल एउटा हालिदिउँ त, एउटा केरा एउटा सुन्तला खाइदिइहालौँ, सुन्तला त एकछिनमा खाउँला भनेर हाले होला न। चोरे चाहिँ मैले मान्दिनँ क्या, त्यसलाई चाहिँ चोरेकै भनेर। अब तर अब के चोरेकै हो त, चोरेकै हो, जरिवानै तोकिसक्यो होइन दिनभरिमा। कति अरे त्यो एउटा स्याउको जरिवाना तोकिसक्यो भनेर लक्ष्मीजीले सुनाउँदै थियो त।
तर त्यो मोबाइलहरू लगेको मान्छे त अझै पत्ता लागेन, जम्मा 7 जनाको मात्र लिस्ट निकाले, 7 जनाले चोरे त होइन, अरू पनि थिए कि त्यहाँ।
अनि रमिता दाइ,
होइन, त्यो महिलाको त्यो सबै पोकाहरू बोक्नेको सबैको त्यो नामसहित निस्किएको छ होइन,
अनि हाम्रो
रमिता दाइ,
नामसहित निस्किएको छ त।
प्रकाश दाई आन्दोलन जानु भएन?
अनि त्यो 5% लिनेवालाको नि नाम निस्किएको छ, अनि रेल लेभल लिनेवालाको नि नाम
अनि हाम्रो
प्रकाश सर,
निस्किएको छ
प्रकाश दाई हजुर चाहिँ आन्दोलन जानु भएन?
प्रकाश सर,
हजुर पनि राजावादी त हो त।
होइन।
त्यस्तो ठाउँमा।
म थिएँ, थिएँ, पक्नु।
एकछिन एकछिन, मैले भने सर सुन्नु न, तपाईँ चाहिँ आफ्नो छोराछोरी विदेशमा सेटल गराउने आफू
अब तपाईँले अब कसले भन्नुभयो मलाई एकजनाले भन्नु है। हो ल ल ल, रेजिलियन्स रेजिलियन्स म ल अब अरू अरू स्टप रेजिलियन्स म थिएँ, भूतकाल वर्तमानकाल भविष्यकाल म थिएँ।
होइन, तर तपाईँ चाहिँ होइन आफ्नो छोराछोरीलाई विदेशमा सेटल गराउने तपाईँ अनि हामीलाई थोपार्ने राजा।
होइन, म थिएँ, हिजोसम्म थिएँ, अस्तिसम्म थिएँ, शुक्रबार अस्तिसम्म थिएँ। त्यही नै महारानी
तर दाइ आफू कम्फर्ट जोनमा बसेर अनि अरूलाई प्रोभोक गर्नु भएन नि राजावादीहरूले।
मैले कहाँ प्रमोट गरेको छु त?
प्रोभोक क्या प्रोभोक,
म थिएँ तर जो हजुर
प्रोभोक क्या प्रोभोक।
ए प्रोभोक मैले कहाँ गरेको छु त? राजाभाइले कहाँ प्रोभोक गरेको छु त? मैले प्रोभोक गरेको के भने अब यो ज्ञानेन्द्र अगाडि सारेर हुँदैन, यदि तिमीहरूको केही उनै छ। अब त्यसपछि अस्ति शुक्रबारदेखि त मनै भाँचिसक्यो, मेरो मन नै भाँचिसक्यो, हिजो कहिलेदेखि त मनै भाँचिसक्यो होइन।
ल त्यो भयो भने चाहिँ ठिक छ है, त्यो भयो भने ठिक छ।
अब त्यो मन नै भाँचिसक्यो क्या मेरो। अलिअलि मेरो सफ्ट कर्नर थियो के, तर that's not the way to do the anyway. अब त्यसको अब एनालाइसिस गृह मन्त्रालयले गर्ला, जो जसले गर्ला, सुरक्षा निकायले आवश्यक गर्ला गर्ला, हामीलाई हाम्रो चाहिँ ऊ भएन। मेरो चाहिँ म राजावादी थिएँ, वर्तमानमा छैन, भविष्यमा थाहा छैन।
त्यो Bhim Upadhyay भन्ने मान्छे तपाईँको साथी त होइन नि दाइ?
Prakash sir, Prakash sir,
म चिन्छु त, म हाम्रो युनिभर्सिटीको सिनियर हाम्रो अल्मुनाई हो नि।
तर तिनले चाहिँ एकदम प्रोभोक गरेका छन् है आजकल, एकदमै प्रोभोकेटिभ छन् है तिनीहरू।
Prakash sir, Prakash sir, Prakash sir, त्यो सुन्तला केरा चोर्ने बाजेर बाजेलाई पक्रिया हो।
हजुर हजुर,
मैले त त्यस्तै फोटो देखेको थिएँ एउटा।
होइन बिचरा त्यसलाई त के पक्रिने
होइन होइन, एउटा फोटोमा ती बाजे जस्तै अनुहार छ हौ। म एउटा त्यो कम्पेयर गरेर पनि हालेँ।
होइन। कसले सुना दिउँसो लक्ष्मीजीले सुना त सुनायो भने उनको एक महिनाको वृद्ध भत्ता रोका भनेर वृद्ध
होइन, त्यो त कसैले फेसबुकमा, होइन, त्यो त कसैले फेसबुकमा लेखा हो कि लक्ष्मीदाले सुनाएको चाहिँ।
त्यो लिङ्क अथवा फोटो पाऊँ त, लिङ्क
ए ए
सिक्री
त्यो तिनले चोरे
अथवा फोटो
फोटो
होइन क्या बाहिर फालिला फलफुल, अब यसो
खोज्नुपर्छ।
सिक्री हराउनेको नाम चाहिँ, सिक्री हराउने बाजेको नाम चाहिँ, सिक्री हराउने बाजेको नाम चाहिँ राजकुमार ठकुरी रहेछ है।
एउटा खाइदिइहाल्नु भने टिप्या हुन् तिनले। त्यो बाहिरतिर छरिया फलफुल टिप्या हुन् क्या तिनले,
के हराउने भयो?
रामकुमार ठकुरी, रामकुमार ठकुरी अरे सिक्री हराउने
चोरेकै भन्न मिल्दैन त्यसलाई, त्यो बिचरा फसे मात्रै तिनले।
नाम त अब कोही चिने भए हामी मध्ये यहीँ मध्ये फेके भए कोही चिनिहालिन्थ्यो, कोही छैन।
मान्छेको नाम।
अब कोही देखिँदैन। हुन त यहाँका नै सबैको फेस देखाएको छैन, यहीँकै फेके हुनु कि के थाहा, के थाहा।
बिचरा त्यो बाजेलाई चाहिँ सुन्तला खान दिनुहोस्।
म चाहिँ होइन, म चाहिँ होइन।
7 जनाको चाहिँ नाम आएको छ। एउटाले 69वटा लिपस्टिक, अनि त्यहाँबाट चाहिँ नेल पलिस कति, अनि त्यहाँबाट गरेर चाहिँ गजब गजबको महँगा चाहिँ लिपस्टिकहरू लैछन् है। एउटा लिपस्टिकलाई 1000, 1500, 2000 जति पर्ने थियो है त्यो।
मैले त्यही त भने नि परिवर्तन सर,
छोरीहरू चाहिँ तिनका छोरी छोरी अब यी सबै हो, सबैलाई दिनुपर्ने होला।
अनि घडी चाहिँ त्यहाँ 90,000सम्मको पनि देखाएको थिएँ है मैले, 90,000 के 90,000 पाएको थियो
छोरी बुहारी।
90,000सम्मको घडी रहेछ। ओहो, चोर्नीलाई नै थाहा थिएन होला परिवर्तन सर, नत्र त टाटा सुमो समातेर इन्डिया भागिसक्थ्यो होला।
त्यो घडी चाहिँ मैले त्यहाँ त्यसको लिएको है।
अनि त्यो 70 करोड रुपियाँ जति क्षति भयो अरे नि त।
अनि अर्को चाहिँ मोबाइलहरू पनि थियो है।
अनि त्यो पसलमा 70 करोडको सामान थियो कि थिएन साँच्चै?
तपाईँ हाम्रो पसलमा त हुँदैन रक्सी।
70 करोडको क्षति के त्यो भाटभटेनीमा होइन होला?
अनि 75 करोड अरे।
अँ, 70-75 करोड भनिसक्यो त
त्यो चाहिँ फेरि अब यो चाहिँ बढी के, यो बढी बढी फेरि
यार। उहाँ उसैले भने यार, साउले भने कि हामीले यहाँ उ फला हो भिडियो बोलेको उसले, मिनबहादुर गुरुङले।
70 करोड क्षति भयो भनेछ।
अब हामीले फैलायो। अँ, 70-75 करोड क्षति भयो भने बुढा आफैले।
के लैजान् त त्यत्रो भने 70-75 करोडको त्यो आधी घन्टामा, आधी घन्टापछि त
अनि त्यहाँ चाहिँ हिरा डायमन्डका चाहिँ जम्मै लगेपछि जाँदैन माथिल्लो फ्लोरमा गएर।
ए ए पुरै त्यो तलदेखि माथिसम्म हाने हुन्न
आदि आदि।
अनि 11वटा हाफ प्यान्ट, अनि त्यसपछि 21वटा अब महिलाको भित्री वस्त्र लगाएका छन् भने तेस्रो तलामा
त्यो।
अँ
पुगिगए। फ्यान बोकेर हिँड्यो भनेपछि चौथो तलामा पुगिहालेँ। अनि त्यहीँ त थियो त त्यो डायमन्ड के अरे त्यो ज्वेलरी के जति जति भन्ने लग्यो होला नि अब।
तर 70 करोड भने त it is a big money नि परिवर्तन चाहिँ।
फ्रिज हो कि के हो, हिसाबले लगे।
70 करोड भने त it is a big money.
अनि एक तोला सुनको चाहिँ 1.5 लाख पर्छ लग्यो त हिराको।
अनि दाइ मनी लगे होइन नि त दाइ, सामान लगे होइन त।
भित्र तोडफोड पनि हुन्छ नि त, लगे मात्रै होइन नि त, भित्र तोडफोड पनि हुन्छ नि त।
अँ, ड्यामेज पनि हुन्छ।
तोडफोडको अलि धेरै अमाउन्ट होला।
रक्सी नै अब अस्ति मैले एउटा रक्सी हेरेको थिएँ 20 लाखको चाहिँ 1 लिटरको त मैले त्यहाँ एयरपोर्टमै देखाएको थिएँ।
तोडफोड अब
अब त्यस्तै रक्सी पनि थियो कि सके। नेपालमा 3 लाख 4 लाखका रक्सीहरू त हुन्छन् क्यारे, हेर्नुहोस् होइन, ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूमा त्यहाँ पनि थियो किन? त्यो त मान्नुहुन्छ नि प्रकाश सर, कि मान्नुहुन्न त?
त्यो चारवटा रेड लेभल लाँदामा 70 करोड भने चारवटा रेड लेभल नथिङ नि।
ए तपाईँले त्यो फोटो दिएर त्यो फोटो त्यो चारवटा
अनि दाइ
हो, हिराको चाहिँ त्यो माथि ठ्याक्क उसमै छ, त्यो भर्याङकै छेउमा छ।
चोर लगेको
हो, त्यहाँनिर चाहिँ गयो होला नि उच्छृङ्खलहरू, त्यहाँनिर चाहिँ छिर्यो होला नि।
प्रकाश भाइ।
अब जे जे छ।
चोर्न केही पनि बाँकी नै थिएन त, त्यो चाउचाउ र बिस्कुट त सके जति बोकेर गयो, फेला नपार्ने दुईटा सुन्तला त बोकेर हिँड्यो लास्टमा। अनि कम त्यो त हामीले देखाएको भिडियो त स्थिर हो त।
अनि कति मिनटमा त्यो सबै काम गर्यो त? अनि के हुलै एक हुलै त गएको देखेँ।
1-1.5 घन्टासम्म चोरे त लाए त भसक्कै।
अनि त्यहाँ बाहिर गाडी पनि त फुटाए होइन?
अनि गाडी फुटायो, त्यत्रा गाडी त्यो पार्किङ गरेका, तल पनि पार्किङमा भएको, तल माथि रोडमा भएका सबै के अरे ग्राउन्डमा भएका जम्मै फुटायो नि।
ए त्यसको समेत त्यो तलको गाडी फुटाएको त्यो पार्किङको गाडी समेतको होला, त्यो चाहिँ होला।
अनि त्यो सिसा फुटेको घर अनि घरकै मूल्य जोड्दै हाल्थ्यो।
अब मैले नि अब मानिलिउँ म पनि त्यहाँ गएर सपिङ गरेर बेला पऱ्यो भए बाहिर हुन्थ्यो, गाडी फुटाइदियो भए त अब कसलाई भन्ने हो? त्यही मिनबहादुरलाई भन्ने त हो नि, कसलाई भन्ने हो मैले नि।
मिनबहादुरले
टाउकै पनि फुट्न सक्थ्यो।
हजुर,
तर यस्तो अराजकहरूको डिफेन्ड गर्ने पनि हामी अचम्म लाग्यो है यो क्लब हाउसमा।
कुरा त्यस्ता कुराको डिफेन्ड गर्ने चाहिँ हुँदैन है साथी हो, त्यो जोसुकै गर्ने
यहाँ
कसले डिफेन्ड गरेको छैन नि, मैले त भनेको छु।
त्यस्तो त म त
अब तिनीहरूलाई त
होइन, दाइ त सेन्सिबलै हुनुहुन्छ, त्यति चाहिँ मान्छु म तपाईँलाई।
होइन। त्यो दिन प्रकाश सरले पनि आओ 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 भन्दै हुनुहुन्थ्यो है, त्यस्तो भिडियो आएको छ तपाईँको नि।
त्यो दुईटा सुन्तला चाहिँ चोरे होइन नि त्यो बुढाले।
तैँले त्यस्तो काममा आऊ आऊ भन्दिनँ हो, आओ आओ भन्दिनँ।
त्यो बुढा बाहिरतिर फलफुल फालिरहेको फलफुल टिपे जस्तो लाग्छ है मलाई चाहिँ। तिनले चोर्ने मनसाय जस्तो चाहिँ देख्दिनँ है म चाहिँ।
कहाँको म तपाईँले चाहिँ
मलाई त्यो सुरक्षा रेखा यदि म नेता भएँ, ल मानिलिउँ म कमान्डर थिएँ, यताको यो पार्टीको कमान्डर थिएँ, ल मैले चाहिँ अब साथीभाइलाई यसो आफ्नो आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ यसो इम्प्रेसन जमाउँदै भने ल आउनु सबैजना जाऊँ हामी यो गर्नलाई यो उता बानेश्वरको संसद भवन जाऊँ भनेर भन्न सक्थेँ होला मैले नि।
त्यहाँ बाहिरतिर फालिरहेको छ हेर्नु नि त्यो फलफुलहरू त।
अनि जान्थेँ म गाडी, तपाईँहरू पछाडि पछाडि आउनु म गाडीमा जान्छु भन्थेँ। अनि गाडीमा जान्थेँ, सुरेश त अगाडि थियो, सुरेशको ठुलो यसो डिएसपी सिएसपी ठुलो त्यो भुराहरूलाई डिएसपी सिएसपी अलिक ठुलो डिआइसिआइजी हुन्छ ठुलो त्यहाँ एउटा हुन्छ क्या फिल्ड कमान्डर हो। अनि उसले आएर नेतालाई त अब नेता हो नि, भविष्यको प्रधान मान्छे नै हो नि म नि भविष्य त्यो भए उसले आएर यो सुरक्षा रेखा हो, हजुर जानु मिल्दैन यहाँबाट भनेर भनेपछि अनि पछाडि फर्केर फेरि माइक भन्, हेर्नुहोस् साथीभाइहरू हामीलाई राज्यले दमन गर्यो, फर्क्यौँ हामी त्यहीँ जाउँ, हाम्रो स्टेजमा जाउँ भने। तर स्टेजै रहन्छ त्यहाँ, सोफा पनि त रहन्छ स्टेजमा त, एटलिस्ट वरिष्ठहरू बस्ने त सोफा त हुन्छ त्यहाँ, केही न केही त हुन्छ। ऊ जाँदा उभिँदै तल उभिएर गएर बस्ने, उभिएर गएर भाषण गरेर हिँड्ने नि त होइन होला नि त, बस्ने त बेन्ची त हुन्थ्यो होला नि त, त्यो पनि थिएन अरे त्यहाँ त, स्टेजै थिएन, स्टेज थियो अरे तर बस्ने कुर्सी नै थिएन अरे। त्यस्ता पनि हुन्छ।
कुर्सी भात दिन्छन् भनेर नलागे नि।
भनेको कुरा के भने अब मैले भावा त्यसरी गर्थिनँ, मैले भावा सुरक्षाले नरोके भए चाहिँ म आउनु साथीभाइहरू जाम संसद भवन, हाम्रो संसद भवनै हो हामी जाने भनेर लान्थेँ। अब त्यहाँ डिएसपी सिएसपी अलिक ठुलै यो तलकाले सुभाष यो उयोले भने मान्थिनँ, है त्यो हाकिमलाई बोला भन्थेँ। अनि बोलाएर हजुर यो जानु हुँदैन हजुर, ए पुरा ऊ हुन्छ भनेपछि अनि म थरर भएर फर्किहाल्थेँ, म सबै फर्किहाल्थेँ। म कहाँ त्यस्तो जोड्दा भए त्यो साउथ इन्डियन हिरो चलाउन म त्यतिको म पनि सक्छु, फेरि त्यस्तो गाह्रोमा चलाउन त म पनि सक्छु, त्यसरी नै चलाउन सक्छु कुरो के।
पुरै भाइरल छ त, टिकटकेहरूलाई चाहिँ मसला मिलेको छ हेर्नुहोस्, 30 पिसका मसला
त्यो 25-50 जति
कुन
मिलेको।
सामान क्षति गर्दाखेरि 75 करोडको सामान क्षति भयो भन्दै गर्दाखेरि अर्को बाँकी रहेको त्यो सबै क्षति भयो भए कति 2 अर्बभन्दा बढीको कुरा भयो त्यहाँनिर।
अनि त्यहाँ त के महँगा महँगा सामान छैन त भने, अब 75 करोड 77 करोड जस महँगा सामान जति चाहिँ भसकै एउटा पनि छैन क्या, महँगो जति चाहिँ एउटा पनि छैन।
1900 भएको 38 अर्ब भनेपछि त्यहाँ त ठुलो बिस्कुट सिस्कुट पनि साइड के छ भनेपछि
अब 10 रुपियाँ बिस्कुट त कसले खाने? करोड के अरे लाखौँको चाहिँ रक्सीको बोतल पाइ पाइ 3 लाख 4 लाख रुपियाँ पर्ने लिटरको रक्सी भएर चोर्न पाइ पाइ कसले चाहिँ त्यो अब त्यो बिस्कुट चाउचाउ बोकेर हिँडिन्छ?
होइन परिवर्तनजी, त्यो कतिजना मान्छे जति
अनि दुईटा
सुन्तला बाटोमा भेट्नेलाई चाहिँ चोरो भन्ने।
त्यहाँ परिवर्तनजी त्यहाँ कति जतिजना मान्छे छिरेको थिए र कति जति टाइम थियो भन्नु त त्यसपछि म अलि
हामीले देखेको भिडियोमा चाहिँ त्यो 50-60 जना भन्दा देखिँदैन प्रकाश सर। अब त्यहाँ चाहिँ सामान त केही पनि छैन, महँगा जति त एउटा पनि छैन क्या। त्यो घडी र त्यो उसको त त्यो मोबाइलको त सिनी तल्लोमा हामीले देख्ने भने त्यो सर्ट ठ्याक्कै त्यही भित्र मुखैमा त्यो एउटा पनि थिएन,
गेटमै गेटनिर।
त्यो 50-60जना छिर्या भएर त्यो सामान केही पनि नभए चाहिँ त्यहीँको स्टाफले चोरे दाइ, त्यहीँको स्टाफले चाहिँ लुकायो मार।
रक्सी पनि गेटैमा थियो रक्सी। होइन, अनि तपाईँले देखाए मैले देखाए भिडियोमा चाहिँ 50 जना हो क्या।
अनि त्यो 50-60जनाले त्यत्रो सामान बोकेर कहाँ हिँड्छ र? 75 करोड भनेर एकजनाले तपाईँको चाहिँ 1 करोडको सामान बोकेर हिँड्नु पर्छ दाइ।
ए सबै 50 एउटा हुलै छिर्यो हो कि, ठुलै बोकेर गएका छन्। अब त्यत्रो सत कति चाहिँ गएको म जान्दिनँ, जस एउटा महँगो भन्ने सामान चाहिँ केही पनि छैन,
होइन। त्यहाँदेखि अब यसमा चाहिँ मैले अहिलेलाई आउटराइटली मान्न, अफ ह्यान्ड मान्न सकिनँ यो चाहिँ 70
केही पनि छैन। अनि त्यहाँ पार्किङ भएका गाडीहरू एउटा पनि सध्य छैनन्।
हो। त्यो तिनीहरूको चाहिँ अब गाडीकै
त्यो चाहिँ
सतीश दाई,
पैसा मागिन्छ होइन होला नि त त्यो गाडीका।
मिनबहादुरले गाडी बेचे होइन है। अब हाम्रो
सतीश दाई,
कैलाशपतिजी पनि गएको भए थिए, उहाँ पनि फुट्थ्यो है।
होइन, मगा पनि फुट्थ्यो। मैले नि भन्न त उसरी मिनबहादुरलाई गएर भन्ने हो। अब हेर्नुहोस्, अब मलाई म त अब
मसँग त
माग्नुहुन्छ, उसैले तिर्नुपर्छ।
तपाईँको सुरक्षा भनेर आएको।
मेरो गाडीको त मसँग इन्सुरेन्स छ नि, मलाई त्यहाँ किन मिनबहादुरकोमा जाक्न पर्यो त्यहाँ लिएर गएर, मेरैमा इन्सुरेन्स छ त यार।
लु सतीश दाई, मैले फोटो हालेँ हेर्नु त, हो कि होइन? अब त्यहाँ फोटो यसरी हाल्दा हेर्नु त, मैले पनि खासै ख्याल पाइनँ।
अब को कोसँग इन्सुरेन्स कम्पनी छन्, त्यो मिनबहादुरको क्षतिपूर्ति पनि बेहोर्नु पर्यो।
परिवर्तन दाइको भए चाहिँ परिवर्तन दाइको टोपीको पनि
सतीश दाई,
अब सोनम ब्रदर आयो भने भन्छ, अब यसले चाहिँ के इफेक्ट पर्छ नन लाइफ इन्सुरेन्सले भनेर सोनम ब्रदर आयो भने सोध्छ, सुन्नुहोस्, ऊ आयो भने सोध्छ, प्रकाश सर
इन्सुरेन्स गर्नुपर्छ पुरा।
बेच्नु कि नबेच्ने?
नमस्ते, यस्तो भयो, यो यति क्षतिपूर्ति दिने कसले, अब इन्सुरेन्स कम्पनीले
पाण्डेजीले के हाले भने
प्रकाश सर,
दिन्छ भनेर सोध्छ उसले। हेर्नु सोध्छ, आएर सोध्छ उसले।
ल मेरो यो प्रकाश सर, प्रकाश सर, यो मेरो डिपीमा हेर्नुहोस् त एकचोटि, ती बाजे हुन् भन्ने कुरा गरेको कुरो के हो ल भन्नु, फोटो अनुहार त उस्तो उस्तो मिल्दो रहेछ।
के अरे पख्नु है त।
कस्तो अनुहार उस्तो भने ठ्याक्कै छ त यार, त्यसमा त त्यो
यहाँ
हो त्यही बुढो मेरो फोटोमा हेर्नु न, मेरो फोटोमा हेर्नु त, अब मेरो फोटोमा हेर्नु त, मेरो डिपीमा
समाते भए त ठ्याक्कै।
ए ल ल ल,
यहाँ
हो ठ्याक्कै उस्तै छ, मिल्यो।
हो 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 हो
बिचरा बाजेलाई दुइटा
त्यो दोडा सुन्तला, त्यो दोडा सुन्तला बाहिर फाले सुन्तला उठाउँदाखेरि सन्देह लाग्यो भने
हो हो, त्यही हो, त्यही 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 हो। मैले पहिलो फोटो देखेको चाहिँ हिजो अर्को फेसबुकमा देखेको फोटो यही हो।
होइन बाले एउटा कुरो मान्नुहोस् है, बाले सुन्तला मात्रै बोकेर देख्यो, मोबाइल र चाहिँ घडी हालेर चाहिँ देखिएन है साथी,
देखिएन त नि, यति मात्रै हो क्या।
सानो हुन्छ नि त।
उनी त्यहाँ गएका हुन्, आफ्नै हिसाबले सपिङ गर्न गएका हुन् होइन। अनि गर्दा हुल हुज्जत भयो त्यहाँ, यताउता सबै भयो। ला जा ए स्याउ खानु हुन्छ, केही लानु पाएन, किन्नु पाएन।
त्यो मुलाहरूको इन्सुरेन्स क्लेम हुँदैन क्या, तपाईँ ढुक्क हुनुहोस्, तिनीहरूले बिल सिल बोकेर पक्कै ल्याएर राखेको छैन, 15,000 भन्दा बढीको घडी पनि छैन त्यहाँनिर।
कैलाशपति चाहिँ मैले त 90,000 पनि देखाएको छु है, 92,000 कति पनि थियो
त्यहाँ त्यतातिरको घडी त्यो 15,000
होइन, तर उनीहरूले
अनि
28,000 भन्दा बढीको छैन।
उनले किनेको पैसा देखाउनु पर्छ नि त, उनीहरूले जुन
होला। अब त्यो
त्यही त बिल
डिक्लेयर
तपाईँहरूले बुझ्नुभयो
चाहियो नि,
गर्नुपर्छ नि त वेयर हाउस
भने के पनि
बिल चाहियो नि त।
इन्सुरेन्सको त। जस्तो मैले
तपाईँहरूलाई किन टेन्सन लाग्यो?
हिजो होइन परिवर्तन 70 लाख जतिको चाहिँ लग्यो होला नि भन्दै हुन्थ्यो, आज
औषधिको
भारी महँगै छ नि।
फेरि 70 करोड भन्दा माथि पुऱ्यायो त।
मलाई अब मैले त 70 करोडको डिफेन्स गरेँ होइन क्या,
70 करोड भने कसले 70 लाख भने त मैले माने, 70 करोड भने कि लाख भने?
हिजो परिवर्तन यस्तै 60-70 लाखको जति होला भन्दै हुन्थ्यो, आजको आज फेरि 75 करोड।
होला भन्ने हो। अब महँगा जति सबै लगेछन् क्या,
मिनबहादुरले भने के, मिनबहादुरले भने हामीले भने त्यो हाम्रो होइन नि त।
हामीले भने हो र 70 करोड,
कसले मिनबहादुरले के भने ल भन्नु त?
70-75 करोड जतिको क्षति भयो होला भनेका।
मैले भने चाहिँ महँगा जति सामान सबै बोकेर गएछन् भने मैले के 70 करोडको डिफेन्स गरेँ के? तपाईँहरू दिमाग पनि के चाहिँ नेपाली बोले पनि बुझ्दैनन् के साथीहरू भने है तेरिका।
दाइ त इन्जिनियर लिएर हिँड्ने मान्छे, अब हिजै अनि 70 lakh जति भन्दै हुनुहुन्थ्यो, आज 75 करोडको आएछ, इन्जिनियरले के फेल खाएछ कि क्या हो भनेर।
होइन परिवर्तनजी, 70-75 करोड is a big big amount.
होइन 70-80 लाख जतिको चाहिँ गयो होला भन्ने थियो। अब माथि माथिको महँगा सामान पनि सबै भसकै भ्याइदिएर त अनि के गर्ने त नि?
तर यो परिवर्तन सर
होइन, 70-80
तल्लो भेगको
खत्रै कड्किने है, कड्किने चाहिँ खत्रै
लाखै भन्ने अब
हामी तल्लो भेगको कुरा भएको कुरोलाई चाहिँ
कड्किने परिवर्तन सर।
होइन।
भयो, चोरेको कुरोमा पनि डिफेन्स गरेर बसेका साथीहरू।
चोर्न गएकाले नि कहाँ सस्तो सस्तो लिएर हिँड्ने, महँगै लिएर हिँड्ने त अनि।
त्यही तल्लो भेगको चाहिँ
सुन्तला बादल चाहिँ यार बाहिरतिर फालिया सुन्तलै टिपे जस्तो लाग्छ मलाई अहिले पनि।
होइन, तिनको खल्तीमा मोबाइल पनि छ जस्तो लाग्यो मलाई त। अब अहिले तिनलाई त्यसरी नै समाते त मोबाइल र घडी पनि चोरेको छन् क्या बाड्डाले जस्तो लागिरहेको छ।
त्यस्तै हुनु सक्छ, सुन्तलैको लागि त पक्कै समातेन होला समात्न।
अनि के अरे माथिल्लो तल्लामा गएर गरगहना,
सुन्तलै अब त्यो डोडा सुन्तलाकै भरमा त त्यसरी चाहिँ ठाउँ खाली नभएको ठाउँमा के लगेर राख्यो होला त?
माथिल्लो तल्लामा गएर गरगहना मोतीका हार सार चोरेको चाहिँ कुन भिडियोमा कहीँ देख्थ्यो? सुन्तला गेडा र लुगा त्यो भन्दा त अरू कहीँ देख्दिनँ त्यो भिडियोमा, कता छ त्यो चाहिँ?
यति मात्रै देखियो त, जति अर्काले खिचेको भिडियो त्यति उसैको सिसी क्यामेराले पनि देखाउला नि त भन्ने कुरो
त्यही त छ, त्यो कतै छ त अहिलेसम्म देखिएको छ भने त्यो चोरे होला
कालो
त्यो आउला नि।
भनेपछि।
कालो कालो
त्यसो त हामीले बाहिर गेट
हो, त्यहीँको सिसी क्यामेरा नि देखिएला नि त।
ए
त्यो कुरो
सुन्नु न, सुन्नु।
चोरले चाहिँ अब भिडियो
हेलो सरहरू, ए सरहरू,
त्यो बाहिर गेटमा ढोका लगाएको थियो होइन, त्यो फुटाएर भित्र छिरेका छन् नि त होइन, अनि त्यो भिडियो पनि त आएको छैन नि त।
सरहरू
हो त्यो पनि
तर मेरो विचारमा त्यो सुन चाँदी गरगहना पसल चाहिँ तपाईँको तिनीहरू जाने भएपछि थुनथान बनाए पनि जस्तो लाग्छ क्या, भित्रबाट कतै केही त सुरक्षा अपनायो होला नि त।
सुन्नु न, सुन्नु।
अझ मान्छे त पक्कै थिए।
यति मान्छे छिरेछ नि।
म त तल्लो तला मात्रै
त्यो कालो कालो ब्याक प्याक हेर्नु त।
हामीले देखेका त यो आन्दोलनकारीका मान्छे होइन नि त, तीका ती वरिपरिका ती मान्छेहरू हुन्। हामीले त त्यो आन्दोलनकारीका मान्छेहरूलाई त देखेनौँ नि त भिडियोमा, होइन?
के सतीश दाई कालो ब्याग प्याक?
पहिले
हो, त्यहीँको वरिपरि भने त परिवर्तनजी नि त्यहीँको वरिपरि हो। अब परिवर्तनजीले भन्नु खोजेको क्या हो?
सतीश दाई,
परिवर्तनजी त्यहीँको वरिपरि त हो नि।
देखेँ देखेँ।
सतीश दाई देख्नुभयो?
अँ, ए सबलाई प्रहरी परिसर काठमाडौँमा राखेको छ। यही मान्छे हो, 100% हो।
मेरो डिपीको फोटो र त्यो मिल्छ?
होइन, मान्छे त यो परिवर्तनजीको डिपी नै हो, त्यो त मैले बुझिसकेँ त। त्यो यही त मैले फर्स्ट हेरेको त यही मान्छे हो।
यतापट्टिको त्यो पुलिससँग भएको अर्को छेउको पनि त्यही मान्छे हो, सुन्तला लाने?
अँ, त्यो लामो चाहिने सुन्तला बा हो।
हो र, सुन्तलैमा पक्रेछ तेरिका।
हो र।
ए फोटो आइसक्यो, हेरौँ त, आधिकारिक फोटो हेरौँ कता, आधिकारिक नाम फोटो कता छ हेरौँ त।
त्यो भ्यान्डलिजमको एक्ट लाग्छ के, त्यो तोडफोडको लाग्छ, सार्वजनिक मुद्दा हो त्यो।
अनि घडी पनि चोरेछ अरे सरहरू यो मान्छेले।
घडी त उनको पहिले
महँगा सामान चाहिँ त्यहाँको एउटा नि बाँकी छैन भने हो। 70 करोड 80 करोड बजार
उसले त के गर्यो, घडी मोबाइल चोरी
यिनले चोरेनन् क्या घडी, यिनको बिहाको बेलाको साइको फाइभको घडी छ क्या, यिनले चोरेन त्यही घडी
रामहरि खतिवडा सङ्गत गरेछ क्या यो मान्छेले।
हे रामहरि खतिवडा घडी चोरे होइन है, त्यो चाहिँ बढी कुरा
होइन। होइन, सङ्गत चाहिँ रामहरि खतिवडा हो कि क्या भने।
एउटा टोटलै सामान बढीमा 1 अर्बको हुन्छ एउटा आउटलेटमा। के को चोर छ त्यो भर्याङमुनि राखेको यसो फलफुल सलफुल र सामान्य तपाईँको त्यो हातले रक्सी चाहिँ प्रायः त्यो भर्याङको साइड सर्ट यसो उराएर तपाईँको चाहिँ भित्र दुई चारजना पसेर यसो आइसक्रिम साइसक्रिम यसो सामान्य कपडा सपडा पाउरोटी त्यस्तो लिएर निक्लिएको छ। 70 लाखको छैन। अब अस्ति जग्गा दान गरेको पैसा उठाउनु पर्यो नि त हो। अब यो क्लेम गर्ने अस्तिको जग्गा दान बराबरको पैसा यहाँ चाहिँ पहिला बिमामा क्लेम गर्ने, बिमाले दिएन भने अनि फेरि
पनि पुग्नु पर्ला, त्यहाँ एकाउन्टमा नि हुनु पर्ला।
अनि फेरि सरकारले निर्णय गरेर दिए भइगयो नि, अस्ति जग्गा बराबरको सरकारले निर्णय गरेर
छैन क्या तपाईँको यार। इन्सुरेन्स कम्पनीले गएर भ्यालुएटर लगाएर बिल चेक गरेर सामान गएको छ कि छैन, भागेको हो कि
एकछिन कालीचरणजीको मात्र सुनौँ न, एकछिन कालीचरणजीको मात्र सुनौँ।
त्यहाँ किनेको बिल त मान्छ।
कालीचरणजीको मात्रै सकौँ न पहिला।
फितलो कुरा
कैलाशपति एकछिन पख्नु न, कालीचरणजीको सुनौँ न, सकौँ न पहिला। हे तपाईँहरू पख्नु न लामाजी, पख्नु लामाजी, एकछिन कालीचरणजीको सुनौँ न, उहाँको कम्प्लिट भ्यू सुनौँ न त पहिला।
यस्तो फितलो कुरा
नदेखेको मान्छेले के कुरा गरेको?
अब मेरो भ्यू सुन्नु, कुन चाहिँ कम्पनीको स्टक हेरेर इन्सुरेन्स गर्छ?
चोरी भइसकेपछि के को
कुनै पनि एक एक स्टक हेरेर कसैले इन्सुरेन्स गर्छ? त्यो हचुवाको भएर हानिदिने हो, हचुवाकै भरमा इन्सुरेन्समा राम्रोसँग खान्छ भाटभटेनीले।
दिने बेला त साथी बुक हेर्छन् क्या,
ल
दिने बेलामा बुक हेर्छ साथी, बुक नहेरिकन भ्यालुएटरले चाहिँ त्यहाँ गएर चाहिँ नहेरिकन दिँदैन साथी।
घाटा भनेको हामीलाई हो कि अन्तिममा घाटा हामीलाई हो के?
इन्सुरेन्स त्यहाँ क्लेम चाहिँ के अरे क्लेम दिने बेलामा चाहिँ इन्सुरेन्स गर्ने बेलामा चाहिँ यति इन्सुरेन्स मेरो यति जतिको सामान होला भनेर गर्लान्, तर चाहिँ त्यहाँनिर लिएर दिने बेलामा चाहिँ बुकमा कति स्टक थियो, कति चाहिँ क्षति भयो, त्यहाँ आएर सबै विवरण पेस नगरिकन स्वात्त लिएर निर्णय गरिदिन्छ।
पहिला कुरो स्टकमा इन्सुरेन्स गरेको स्टक अनुसार त्यहाँको स्टकै नमिल्ला भन्ने कुरो त्यही हुनसक्छ।
नमिले पाउँदैन नि साथी, नमिले पाउँदैन।
ए तपाईँ पाउँदैन अरे। कुन चाहिँ इन्सुरेन्सले चाहिँ स्टक प्रत्येक पिस पिस हेरेर इन्सुरेन्स गर्छ? त्यो त हचुवाको भएर हानिदिने हो।
अलिअलि पैसा खुवाउँछ नि त।
कस्तो थाक्ने कुरा गरे यार, कति नै इन्सुरेन्स कम्पनीकै
हचुवाको भरमा हान्ने यस्ता यो सानतिनो यो फुटकर आइटमलाई हो, जुन हिरा हिरा
इन्सुरेन्स क्लेम गरेको छ कि छैन
लोन खाने मान्छे हो।
सुन जवाहरात हिराहरू चाहिँ हचुवाको भरमा हान्दैन। सुन हिरा जवाहरातहरूको हचुवाको भरमा हान्दैन। यो सानो सानो फुटकर बिस्कुट सिस्कुट चक्लेट सक्लेट यी सबै चाहिँ
एकछिन के एकछिन एकछिन के एकछिन एकछिन म भनिदिन्छु, मलाई थाहा छ यसको, म भनिदिन्छु। त्यहाँ चाहिँ कतिवटा स्टकको इन्भेन्ट्री इन भएको छ, कतिवटा सेल आउट भएको छ र कति पिस हुनुपर्छ भन्ने एउटा चाहिँ त्यहाँ विवरण उनीहरूको डेली बेसिसमा बसेको हुन्छ।
लगबुक हुन्छ, लगबुक हुन्छ।
हो, त्यो विवरणको आधारमा त्यहाँ नमिलेका क्वान्टिटी जति सबै आउँछ दाइ। अब त्यो कसले चोरेर लुटेर लगे पनि, स्टाफले चोरे पनि, ड्यामेजको कार्टुनमा हालेर फेरि राखेको भए पनि त्यो सबै त्यसैमा देखिन्छ दाजु।
This is the final version, authoritative.
लुटपाटमा
किन भन्दा मैले पनि यस्तो औषधिको चाहिँ इन्टरनेसनल इन्सुरेन्स गरेको हो, मेरो औषधिको एचआइभी एड्स मलेरिया टिबीको।
अब त्यो बेलामा चाहिँ अब त्यसमा नि कुनै चाहिँ एकदम महँगो औषधि पनि थिए, एकदम महँगो के, एकदम महँगो। अब कुनै चाहिँ अब ठिक ठिकै भनौँ न, अब हाम्रा यी सिम्पल त्यो औषधिहरू पनि थिए, सिटामलहरू पनि थिए। हो त्यो बेला चाहिँ अब फेरि गर्नुपर्ने इन्सुरेन्स गर्नुपर्ने बाध्यता थियो। नेपाल सरकारकै हो, म फेरि नेपाल सरकारकैबाट, तर पैसा नेपाल सरकार लागेको त होइन, ग्लोबल फन्डको लागेको हो। त्यो इन्सुरेन्स गर्नै पर्ने के, गर्नै पर्ने भनेर अनि कहाँ कहाँबाट गरेर त्यो युएनडिपी, म युएनडिपी हुँदा गरे हो, त्यो सबै ठाउँमा त्यो भ्यानबाट।
तपाईँले इन्सुरेन्स गर्नुभयो क्या प्रकाश सर? तपाईँले इन्सुरेन्स गर्नुभयो, इन्सुरेन्सको भित्रको मेकानिजम चाहिँ फरक छ क्या। त्यहाँनिर एकजना व्यक्तिलाई चाहिँ लाए लड्को भरमा त्यहाँ इन्सुरेन्स दिने भन्ने हुँदैन, प्रक्रिया पुग्नुपर्छ।
तर मैले त्यो गर्ने बेलामा हाम्रो टर्म्स एन्ड कन्डिसनहरू हुन्थ्यो क्या, हाम्रो टर्म्स एन्ड कन्डिसनहरू हुन्थ्यो। हाम्रो टर्म्स एन्ड कन्डिसनहरू कस्तो त्यो उनीहरूले लेख्या हुन्छ के, यो गर्ने बेलामा कस्तो कस्तो चिजको कसरी चाहिँ हामी इन्सुरेन्स क्लेम गर्ने भन्ने समेत उनीहरूले पढा हुन्छ क्या, भनेको सिकाएको हुन्छ त्यो इन्सुरेन्स कम्पनीवालाले हामीलाई। This is how you need to claim the insurance even if at all it happens.
Prakash दाई, insurance कम्पनीमा गएर कसरी चाहिँ त्यहाँ प्रक्रिया हुन्छ भनेर हेरे मान्छे म पनि हो, अलिअलि मलाई पनि थाहा छ प्रक्रिया हुन्छ क्या त्यहाँभित्रपट्टि भ्यालुएटरले गएर त्यहाँ उसले गएर हेरेर
हो, तपाईँ गौतमजीले भनेको कुरा चाहिँ एकदम सही हो होइन।
त्यही हो
त्यहाँ
ल त्यही
प्रकाशजी, तपाईँले भनेको
त्यो
गौतमजीले भनेको कुरो
कुरा
इन्ट्री र
चाहिँ अहिले आधिकारिक बानी है, मैले चाहिँ अहिले बिक्री
पनि त्यही नै हो। त्यो ऊ हुने हो कि त्यहाँ लग बुक तपाईँ भने जस्तै त्यहाँ लग इन्भेन्ट्री इन आउट दुइटै हेरेर अनि त्यसबाट निकाल्छ त्यहाँ, अनि निकालेको क्वान्टिटी उसले क्लेम गरेको र निकालेको क्वान्टिटी ठ्याक्कै म्याच गर्यो भने त्यत्तिकै नर्मल त्यतिकैमा सर्ट आउट हुन्छ, म्याच गरेन भने चाहिँ अनि अझ बृहत रूपमा चाहिँ छानबिन गरेर चाहिँ अनि सकेसम्म कम
त्यही हो त्यही
होइन, त्यहाँ इन्सुरेन्स सर्वेयर पनि त हुन्छ नि, इन्सुरेन्स सर्वेयर त हुन्छ नि त, इन्सुरेन्स सर्वेयरले त्यो पढेकै त।
गराउँछ। मैले पनि एकचोटि मेरो म काम गरेको सपमा आगो लागि हुँदाखेरि मैले आफैले बसेर गएको छु।
फेरि असल सामान अरू गाडी साडीको यताउति सामान भए त छुट्टै कुरा भयो, तर भाटभटेनीको केसमा त उनीहरूले वान टु वान सामानहरू चाहिँ तपाईँको चाहिँ स्टक मिलाएर राखेका छन्। लगभग लगभग 1-2% तलमाथि भए पनि लगभग लगभग उनीहरूको स्टक सबै मिल्छ क्या।
हुन्छ, मिल्छ मिल्छ।
त्यही त, स्टक सबै इन्ट्री इन र आउट सबै भइरहेको हुन्छ, क्वान्टिटी डेली बेसिसमा निक्लिरहेको हुन्छ।
तर अघि नै गौतमजीले भनेको कुरा प्रारम्भिक रूपमा
त्यही क्वान्टिटी निक्लिए अनुसार नै उनीहरूले वेयर हाउसबाट फिलअप गर्नुपर्ने हुन्छ, भोलिको पल्टको लागि रातभरि फिलअप गर्नुपर्ने हुन्छ। त्यही भएर डेली बेसिसमा त्यो इन्ट्री इन आउट भएको हुन्छ, सबै रिपोर्ट तुरुन्तै निक्लिने हुन्छ उनीहरूको, त्यही फरक पर्दैन।
हाम्रो सिप्रोजीले कुरा गरे
तर लुटको
र this is final
हुन्छ क्या, मलाई भन्सारमा
हिसाबमा चाहिँ आन्दोलनकारीले भन्दा पनि त्यहाँ लुटमा चाहिँ आन्दोलनकारीले भन्दा पनि त्यहाँ अलरेडी जो सपिङ गर्न गएको थिए मान्छेहरू तिनले लिएर दौडेको देखिया छ कि।
authoritative person.
अनि सरहरू, जुन साहुले नै उठायो भने चाहिँ के हुन्छ?
कसले
उठायो भने सिसी क्यामेराहरू हेर्छ, अब त्यहाँ देखियो भने अब साउले उठाएको पनि पाउँदैन।
त्यो सिसी क्यामेरामा चोरेको समातेको मान्छेहरू छ, सिसी क्यामेरामा त्यो अब कसले चोर्या छ त्यो चोर्ने मान्छेबाट पनि उठाउँछ।
होइन, त्यो महिलाले पनि त्यो झोलामै राम्ररी के झोलामै प्याक गरेर लास्टमा
ए सर, एउटा त्यो के अरे एउटा फिल्म धेरै जस्तो यो फिल्महरूमै आउँछ नि सर, ब्याङ्क लुटेर लग्यो, ब्याङ्क लुटेर लगिसकेपछि कति पैसा छ गनौँ भन्दाखेरि भोलि न्युजमा आउँछ अनि थाहा भइहाल्छ नि किन गर्नु पर्यो भनेर, स्मार्ट बन्यो। अनि भोलिपल्ट न्युजमा आयो उसले चोर्न चाहिँ 50 करोड चोरेको थियो, न्युजमा आयो सत्त, न्युजमा आयो 100 करोड होइन, त्यो 50 करोड चाहिँ बाँकीको 50 करोड चाहिँ म्यानेजरले गायब बनाइसकेको रहेछ क्या अलरेडी।
100 करोड
हो, त्यस्तो नि हुनसक्छ क्या त्यहाँभित्र अलिअलि कि मालहरू चाहिँ। हेर्नुहोस्,
15 लाखको
होइन, त्यो महिलाले लिएर गएको नि सबै झोलामा हालेर एकदम के सपिङ गरेर डिपार्टमेन्ट स्टोरमा सपिङ गरेर निस्के जस्तो देखाएको थिएँ मैले त। त्यो सबै झोलाहरू उ गरेर पैसा तिर्नु तिर्नु
कता देख्ने वाला
त्यहाँ त प्रकाश
हुनु जानुन्, तर
यस्तो भयो क्या दाइ, त्यो
दाई त्यहाँ सर थियो
झोलामा त्यहाँ
त्यो त्यो सेक्युरिटी
न
चोर्ने मान्छेले झोलामा हालेर ठ्याक्क मिलाएर त्यसरी त
गार्डको इन्टरभ्यू हेर्नुभयो दाइले?
प्रकाश दाई,
दाइले सेक्युरिटी गार्डको इन्टरभ्यू हेर्नुभयो?
म पनि त्यसरी त कहिले कहिले सपिङ गरेर म पनि ल्याउँछु नि गौतमजी। त्यसरी सपिङ गरेर त म पनि एकैचोटि आउने बेलामा बाहिर निस्किने बेला त सबै चिज ल्याएर गाडीको पछाडि हाल्न त म पनि सकिहाल्छु।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले सेक्युरिटी गार्डको इन्टरभ्यू हेर्नुभयो कि भएन दाइ?
मैले हेरेन, मैले के भनेको छ उसले?
यहाँ सेक्युरिटी गार्डले पनि इन्टरभ्यूमा पनि भनेको छ, यो मैले पहिल्यै त्यो हुँदा मैले पनि इमेजिन गरेको कुरा हो होइन। सेक्युरिटी गार्डले पनि भनेको छ पहिलो फेसमा उनीहरू पनि भागेकै हो दाइ,
भने त म हामी भाग्यौँ भनेको छ त,
अनि ऊ पनि भागेको पहिलो फेसमा, ऊ पनि भागेको, उसलाई पनि ज्यानको माया थियो, ऊ पनि भागेको। पछि अलिकति कन्ट्रोल भइसकेपछि आएर अनि भित्रबाट अनि पछि जानेहरूलाई चाहिँ डाङ डाङ र डुङडुङ गरेर अनि कुट्यो, त्यसपछि त्यो ठोक्दै बाहिर निकाल्दै गरेको हो क्या दाइ।
पछि कुट्यो
तर त्यहाँ धेरै जस्तो लिएर भाग्ने
त्यहाँ त्यो भाटभटेनीमा
लाटो।
ठाउँहरूमा चाहिँ
पैसाको नम्बर समेत देखिने खालको चाहिँ सिसी क्यामेरा लगाएर राखेको हुन्छ। त्यसमा चाहिँ त्यो अब छानिए
क्यामेरा त सपिङ मलमा राख्ने क्यामेरा त टोटल फेस रिडिङ गर्ने खालकै क्यामेरा हुन्छ नि,
त्यही छ, एउटा एउटा पार्टको चाहिँ त्यहाँ के एउटा सामान इत्र इत्र सामानलाई पनि फोकस गर्ने खालको क्यामेरा राखेको छ। अहिले हिसाब गर्नु जरुरी
क्यामेरा हुन्छ।
हुन्छ हुन्छ भने।
होइन।
अब हाम्रो गौतमजीले भनेको कुरो अहिले आधिकारिक भयो, अरू कुरो अब हल्ला हल्ला नहुने।
तर छ नि त्यो ठुलो एमाउन्ट चाहिँ क्यास तपाईँले याद गर्नुभयो कि भएन, त्यो भिडियोमा देखाएको पनि छ, जुन हाम्रो क्यास रिडिङ गर्ने मेसिन हो, के अरे कार्ड रिडिङ गर्ने त्यो ऊ हुन्छ नि सानो, त्यो कार्ड रिडिङ गर्ने मेसिन पनि दुईटा दुईटा बाहिर फुटालेर फ्याँकेको थियो क्या।
हुर्याइदेखा
त्यो हिसाबले चाहिँ काउन्टरमा पनि एट्याक गरे हुनसक्छ दाइ, त्यही भएर ठुलो एमाउन्ट निक्ल्यो।
गऱ्यो दाइ, गऱ्यो। माथि मैले पनि तल मात्रै गरेँ कि भने त माथि पनि त्यो गनाएकोमा पनि पुगेछन् क्या, त्यो जुत्ताहरू भाटामा पनि पुगेछन्, जुत्ता नि बोकेर देखिएछ।
दाइ तिनीहरू त प्राय जसो त्यो भित्रभित्र माथि माथि एट्याक गर्ने चाहिँ त्यहीँनिर अलरेडी त्यो सपिङ गर्न आएको मान्छे, चोर दिमाग भएका मान्छेले लिएर दौडे क्या, गुटुङटुङ आत्तिएर तलतिर आए, अनि अरूले ल्याएर देखे आफू पनि कुदाए क्या, धेरैको त्यो भएको। त्यो आइमाई मान्छेहरू हेर्नु त दाइ, त्यो जुन भिडियोमा देखेका फोटोमा देखेका ती चोर्नकै लागि भनेर चोर्नकै लागि जाने मान्छे चाहिँ अनुहार परेका चाहिँ छैनन् हेर्नुहोस् दाइ। त्यस्तो खुबी।
एउटाले अब आएको ह्याङ्गर सहितको लुगा ल्याएर त्यो त चोर्ने उद्देश्य नै भयो नि होइन र?
अँ च्याप अनि त्यो ह्याङ्गर स्याङ्गरको तलपट्टि सेलमा राखेको लुगाहरू होला दाइ, त्यो लुगाहरू प्रायः जसो चाहिँ
होइन, त्यो बिलिङ
बाहिर राखे अहिले
लुगा र त्यो फलफुल
बिलिङ बिलिङ गर्दा गर्दै बिलिङ गर्न अगाडि हुँदा हुँदै भागे नि हुन सक्छ।
होइन, पहिला चाहिँ
अब भागे पनि त चोरेर चोरेर भागे छोडेर हिँड्नु पर्थ्यो।
अनि सिसाहरू अनि गाडीको सिसाहरू नि फुटेछ नि त, पार्किङको गाडीको सिसा।
मेन त मेन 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 क्षति त उनीहरूको त्यो अगाडि त्यो ध्वस्तै पारेको छ त दाइ तिनीहरूलाई।
गाडीको एउटा नि बाँकी छैन।
अब फेरि उनीहरूको कस्टिङ हाई हुन्छ होइन, बनाउने हिसाबको
तल पार्किङको।
गाडीहरूको नि त अब चाहिँ एकै ठाउँमा क्लेम हुन्छ नि गाडीको।
टेन्डर हिसाबको कस्टिङ हुन्छ, त्यो बनाउँदाखेरि त्यो हुन्छ। गाडी फुट त्यो गाडी पनि त भाटबाट यिनीको जिम्मा होला नि त दाइ, उसको पार्किङमा फुटेको गाडी त।
ठिकै छ, यिनीहरूले क्लेम गर्ने बेलामा मेरो 50 करोडको क्षति भनेर क्लेम गर्छन् भाइ, दिने बेला त्यही 4-5 करोड दिने हो क्या। त्यो हिसाब किताब यसो हेरेर लगभग
तर गाडीको त अहिले हाम्रो कैलाशपतिले भने जस्तो गाडीको त आफ्नै पर्सनल इन्सुरेन्स सबैको हुन्छ।
गाडीको इन्सुरेन्स हुन्छ नि, डबल इन्सुरेन्स लिन पाइँदैन। अब गाडीको वालाले गाडीबाट लिन्छ तपाईँको।
अँ।